Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅाँ। आज यक्ष प्रश्न सोध्छौं यस्ता पात्रलाई जसको नाम परिचयका लागि काफी छ, जो नेपालको चलचित्र क्षेत्रका लागि मात्रै होइन, समाजको हरेक तह र तबकाका मान्छेले उहाँको नामलाई सम्मानका रूपमा लिन्छन्, धेरैले आदर्शका रूपमा लिन्छन्। जसले चलचित्रमा उहाँलाई हेरेको छ उसले मात्रै होइन, जसले चलचित्रमा हेरेको छैन, देखेको छैन, तर पनि उहाँको नामप्रति उसको लगाव छ। नेपालमा साँच्चै केही औँलामा गन्न मिल्ने त्यस्ता व्यक्ति जसले आफूले गरेको काम, आफ्नो बानी, आफ्नो व्यवहार र आफ्नो एउटा सोचका कारण पनि सबैलाई प्रभावित बनाइरहेको छ। चलचित्रमा 2 दशकभन्दा बढी त उहाँले राज गर्नुभयो, तर चलचित्र क्षेत्रमा सक्रिय भएको चाहिँ 4 दशक भयो। युगदेखि युगसम्म नामको चलचित्रबाट आरम्भ भएको उहाँको चलचित्र यात्रा आज यक्ष प्रश्नको यो संवादमा आइपुग्दा त्यो नरसिङ्ह अवतारमा आइपुगेको छ। जेठ 9 गतेबाट सिनेमा हलहरूमा यो चलचित्र लाग्दै गर्दाको एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो, युगदेखि युगसम्म आरम्भ गर्दाको समय अर्थात् एउटा न्यू कमर, आज मलाई न्यू कमरकै अनुभूति भइरहेको छ। उहाँको जवाफ सञ्चारकर्मीलाई थियो। हुन चाहिँ आजभन्दा 5 वर्ष अगाडि उहाँको एउटा चलचित्र सार्वजनिक भएको थियो। 8 वर्ष अगाडि उहाँले खेलेको चलचित्रमा फरक भूमिका अर्थात् महिलाको आवरणमा उहाँलाई अभिनय गराइएको थियो शकुन्तला। हामीले भनेका यी पात्र राजेश हमाल, जसलाई नेपाली चलचित्र क्षेत्रले महानायकका रूपमा सम्मान गर्छ, उहाँ महानायक हो र भनेर प्रश्न उठाउनेले पनि उहाँप्रति सम्मान चाहिँ कम गर्दैनन्। राजेश हमाल नरसिङ्ह अवतारमा लामो समयपछि फेरि फर्किँदै गर्दा उहाँ निष्क्रिय चाहिँ हुनुहुन्न थियो। चलचित्रको अभिनय उहाँलाई अफर नआएर अभिनय नगरेको पनि सायद होइन, तर सामाजिक क्षेत्रका विविध काम, विभिन्न म्युजिक भिडियो, विभिन्न सार्वजनिक कार्यक्रम सबैमा उहाँ क्रियाशील हुनु नै हुनुहुन्थ्यो। उहाँको क्रियाशीलता युगदेखि युगसम्मको त्यो 20 वर्षीय युवक र आजमा खासै धेरै फरक छैन। शारीरिक रूपमा केही रूपान्तरण भएको होला। उहाँलाई सोधिने केही सनातनी प्रश्न छन् अनि केही नयाँ र केही रोचक। आज हामी यक्ष प्रश्न गर्छौँ राजेश हमाललाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, thank you. लामो इन्ट्रोडक्सन भयो।
यही तपाईँकै लागि इन्ट्रोडक्सन अझ कम भयो जस्तो लाग्छ। तपाईँ आफैलाई चाहिँ मैले तपाईँको परिचय दिँदै गर्दा मनमा चाहिँ के आइरहेको थियो?
मैले त के सोचेको थिएँ भने जो पात्रलाई म निम्तो गरेको छु त्यो नामै काफी छ भनेर हामी प्रारम्भ गर्छौँ जस्तो लागिरहेको थियो, तर तपाईँले एउटा राम्रो पृष्ठभूमि बाँधिदिनु भयो।
मानिसहरूका लागि राजेश हमाल विभिन्न रूपबाट मानिसहरू चिन्छन्, सम्झिन्छन्, आदर गर्छन्, व्याख्या र विश्लेषण गर्छन्। जसले राजेश हमालको चलचित्र हेरेर हुर्किएको छ हामी जस्ता मान्छेहरू। म अहिले आफू 10 कक्षा पढ्दा सम्झिन्छु होइन, कपाल अलि लामो पालेको, तर शिक्षकले आएर यो कपाल किन लामो पालेको भनेर कुटेको, त्यस्ता धेरै मान्छेहरू छन् होइन। त्यस्ता धेरै रूपबाट तपाईँलाई सम्झने चिन्ने मान्छेदेखि तपाईँलाई खालि अहिले सार्वजनिक ठाउँमा देखेको, सामाजिक सञ्जालमा पढेको या जानेको, तर आदरमा कमी नगरेको, यो नेपाली चलचित्र बुझ्ने मान्छेका लागि तपाईँ एउटा साझा मान्छे हो। तपाईँका लागि चाहिँ तपाईँ के हो?
मेरो लागि त म एउटा साधारण व्यक्ति हो, किनकि सुरुवातदेखि नै म चलचित्र गर्न लागेको सुरुवातदेखि नै एउटा पाटो मेरो सार्वजनिक पाटो छ होइन, एज अ चलचित्र कलाकार। अब सुरुवातमा त अलिकति त्यसलाई सङ्घर्षै गरियो, त्यस पश्चात अलिकति नेम फेम भइसके पश्चात पनि एउटा पब्लिक पाटोलाई राखेँ मैले, एउटा आफ्नो प्राइभेट पाटोलाई राखेँ। र पब्लिक पाटोमा पनि म त्यत्तिकै रमाउँथेँ। पब्लिक पाटोमा आउँदाखेरि पब्लिकसँग हुलमिल गर्ने, इन्टरेक्सन गर्ने, उहाँहरूका जिज्ञासाहरू सुन्ने, त्यो सबै चाहिँ म गर्थेँ। फेरि तर प्राइभेट पाटो पनि मेरो एकदमै म त्यसलाई चाहिँ संरक्षण गर्थेँ र स्ट्रङ।
स्ट्रङ।
र प्राइभेट पाटोमा म नितान्त प्राइभेट भएर बस्थेँ। र प्राइभेट पाटोमा हुँदाखेरि चाहिँ मैले कहिले पनि आफूलाई म चलचित्र मार्फत मेरो यो किसिमको चाहिँ नि इमेज छ, यो किसिमको चाहिँ नि आवरण छ भनेर चाहिँ नि कहिले पनि सोचिनँ। र आजको घडीमा पनि म प्राइभेटली बस्दाखेरि चाहिँ म आफूलाई एउटा साधारण व्यक्ति नै ठान्छु।
कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँले भन्नुभयो नि मैले गरिरहेको चलचित्र र प्राप्त गरेको नाम सबै चिज त कर्मको एउटा पाटो हो नि त, होइन? तर फेरि पनि म हुँ त राजेश हमाल, मेरो व्यक्तिगत जीवन त छँदैछ।
हो
त्यो सोच्दै गर्दा कहिलेकाहीँ मानिसलाई सबभन्दा बढी मानिस चिप्लने ठाउँ भनेको चाहिँ यो व्यक्तिगत र व्यावसायिक जीवन छुट्याउन सक्दैन, अनि त्यो अभिमानले कहिलेकाहीँ थिच्छ नि, त्यस्तो ग्रे लाइन कहिलेकाहीँ आउँछ।
हो, मेरो लाइफमा चाहिँ नि आएन, किनकि म सुरुवातदेखि नै नेपाली चलचित्रमा काम गर्दाखेरि म असाध्यै एउटा हम्बल तरिकाले काम सुरुवात गरेको। म एउटा यस्तो क्षेत्रमा प्रवेश गरेको थिएँ त्यो बिन्दुमा, जुन बिन्दुमा म समय या बिन्दुमा मैले प्रवेश गरेँ त्यो बेलामा नेपाली चलचित्रको खासै भविष्य थिएन,
अर्थात् एकदमै अनिश्चित थियो,
अनिश्चित थियो होइन। नेपाली चलचित्रमा खेल्नु भनेको कुनै एकदमै ठुलो कुरा पनि थिएन। कतिको
जानकारी नभएको एउटा खोलामा पानी जमिरहेको छ पोखरी जस्तो, त्यहाँ गएर रुख चढेर झम्लङ्ग हाम फाल्ने, त्यो कति गहिरो छ थाहै छैन,
हो थाहै छैन होइन। अब कतिलाई त यस्तो पनि लाग्थ्यो, मेरो आफ्नै अन्यहरू भनौँ न, कलेज स्कुलमा पढेका मेरा अन्य साथीहरू, बाहिरका साथीहरू, उहाँहरूलाई त अचम्म लाग्थ्यो कि यो कलाकारिता के गरिरह्यो, किन आएको, यो पनि कुनै पेसा हो, यसको कुनै फ्युचर छ?
किन आएको
एटलिस्ट नेपालमा त यसको कुनै फ्युचर पनि छैन, यसको कुनै स्थान पनि छैन, यसको कुनै प्रतिष्ठा पनि छैन। अब त्यस्तो किसिमको सोचाइ राखेको समाजले हाम्रो चलचित्रप्रति र हाम्रो चलचित्रको खासै त्यति स्ट्रङ भूत पनि थिएन। एउटा लामो इतिहास त थियो, तर निरन्तर हिसाबले चाहिँ बनि पनि रहेको थिएन।
थियो।
म प्रवेश गर्दाखेरि हामीले 2 वर्षमा एउटा, 3 वर्षमा दुईटा चलचित्रहरू बनाउँथ्यौँ। चलचित्र राम्रै भए पनि त्यसलाई एकदम कन्सिस्टेन्सी दिने, त्यसलाई निरन्तरता दिइरहने र त्यसलाई एउटा करियर बनाउने कुनै पनि झिनो मसिनो हुनै थिएन सम्भावना।
एउटा चलचित्र खेलेपछि अर्को कहिले भन्छ कुरेर बस्नुपर्ने
कहिले बन्छ भन्ने त थाहै छैन, अन्यल त अब त्यस्तो पेसामा म चाहिँ नि प्रवेश गरेको।
छैन।
त्यस कारण मेरो सुरुवातदेखि नै नेपाली चलचित्रमा काम गर्न जाँदैछु भनेपछि एकदम हम्बल एटिट्युड नै भयो।
अझ त्यहाँनिर थप्छु सर, सरको एउटा जो फ्लोमा उत्तर हुँदै थियो त्यहाँ मैले रोकेँ, तर यो कम्प्लिमेन्ट हो जस्तो लाग्छ। एउटा त आफ्नो जीवनका धेरै लक्ष्य, उद्देश्य या प्रोफेसनल करियर बनाउने सबै सम्भावनाका बीच अनिश्चित ठाउँमा आएर तपाईँ हाम फाल्नुभयो।
हो
अझ बढी तपाईँलाई जसले प्रश्न गरे त्यसको कारण के थियो होला भने तपाईँको पारिवारिक पृष्ठभूमि जुन थियो त्यो पारिवारिक पृष्ठभूमि र तपाईँको अध्ययनको जुन ठाउँ थियो नि, त्यसले तपाईँलाई धेरै फरक होराइजन ओपन गर्न सक्थ्यो नि त।
हो हो,
त्यो पनि बढी कारण हो कि
त्यही कारण हुनुपर्छ त्यो बेलाको माहौलमा होइन। अब आज त चलचित्रमा कलाकार बन्ने, हिरो बन्ने, हिरोइन बन्ने भन्दाखेरि त एउटा गर्वको कुरा पनि देखिन्छ आजको माहौलमा। यो सधैँ परिवर्तित भएको छ, जुन एक किसिमको उपलब्धि नै मान्नुपर्छ। तर म प्रवेश गर्ने बेलामा त तपाईँले भनेको जस्तै नै थियो। अझ त्यसको माथि पनि घरको इमिडिएट परिवारले पनि यो मान्छे चलचित्रमा काम गर्दैछ भनेपछि कसैले पनि त्यसलाई खासै गर्व पनि गरिरहेको थिएनन्। त्यसले त यो के सोचेर के गर्न लायो, न भविष्य छ यसमा, न खासै भूत छ, यस्तो क्षेत्रमा चाहिँ नि जान लायो, बुवाको नजरबाट यस्तो क्षेत्रमा चाहिँ नि छोरा जान लायो, के गर्न खोज्यो,
त्यसले त तपाईँलाई जीवनभर एउटा नमेटिने घाउ नै भन्दा पनि।
त्यही त हो हो, के गर्न खोजेको भन्ने किसिमको साथीभाइहरू पनि त्यही थियो, घरको माहौलमा पनि त्यही थियो। गर्दाखेरि म चलचित्रमा काम गर्न जाँदैछु भन्दाखेरि मलाई एकदमै म एकदम प्रतिष्ठित ठाउँमा जाँदैछु भनेर त्यो एकदमै गर्वको फिल चाहिँ नि भएन। खालि एउटै कुराले केले डोराइरहेको थियो भने मेरो इच्छा चाहिँ नि थियो, मेरो प्यासन चाहिँ नि थियो कि म चलचित्रको कलाकार बनौँ, चलचित्रमा खेलौँ भन्ने मेरो प्यासन चाहिँ नि थियो।
तर त्यो प्यासन आउनुको तपाईँको मनमा एउटा जुन प्यासन आयो त्यो प्यासनलाई तपाईँले डिटर्मिनेसनमा परिणत गर्नुभयो र त्यो एक्सनमा गयो होइन।
हो हो।
त्यसको पनि एउटा पृष्ठभूमि हुन्छ नि, केही चिजले तपाईँलाई तान्यो, तपाईँ एउटा डिप्लोमेटिक करियरमा जान सक्ने, तपाईँ एउटा एकाडेमिक करियरमा जान सक्ने या बिजनेस करियरमा जान सक्ने, नेपालमा नआइकन तपाईँका पढाइका हिसाबले तपाईँ युरोप, अमेरिका कुनै देशमा बसेर काम गर्ने, त्यो सबै छोडेर तपाईँ आउनुको पछाडि मलाई यो घटनाले चाहिँ तानेको थियो, सम्भवतः अहिलेसम्म कहीँ भन्नुभएको छैन जस्तो लाग्छ।
होइन, मलाई चलचित्रप्रति आकर्षित भएको चाहिँ नि मेरो स्कुल जीवनमै हो।
चलचित्रप्रति भन्नाले कलाकारिताप्रति होइन, चलचित्र एज अ माध्यम, फिल्म एज अ मिडियममा चाहिँ नि म आकर्षित स्कुल लेभलमै म भएको। जुन बेलामा म रुसमा पढ्थेँ, त्यहाँ चाहिँ नि त्यही प्रान्तका धेरै चलचित्रहरू हेर्थेँ र त्यो प्रान्तको चलचित्रहरू चाहिँ नि यो हलिउड बलिउडभन्दा अलिकति फरक हुन्थ्यो, अलिक वास्तविक उसमा रियलिस्टिक टाइपको, त्यति कमर्सियल एस्पेक्टहरू नभएको फिल्म हुन्थ्यो। र त्यो फिल्महरू हेर्दाखेरि चाहिँ नि म त्यो मिडियमप्रति चाहिँ नि असाध्यै आकर्षित भएँ। अनि त्यो आकर्षित हुनुको कारण किनभने चलचित्र मिडियम भने एउटा यस्तो मिडियम हो कि एउटा राम्रोसँग बनाइएको चलचित्र, राम्रोसँग प्रस्तुत गरिएको, त्यसको कथावस्तु राम्रो छ, अभिनय राम्रो छ भने त्यो हेर्ने व्यक्तिले त्यो नाटक हो, त्यो फेक हो भन्ने हुँदाहुँदै पनि त्यहाँ देखाइएका भावना, त्यहाँ देखाइएका चाहिँ नि विभिन्न उतार चढावहरूमा चाहिँ नि बहकिन्छ मान्छे, होइन? त्यहाँका पात्रहरूले दुःख पायो भने अडियन्सहरू पनि दुःखी हुनुहुन्छ, त्यहाँको पात्रहरू चाहिँ नि खुसी भयो भने अडियन्सहरू पनि खुसी हुनुहुन्छ। त्यस कारण मलाई लाग्यो एउटा सशक्त माध्यम चाहिँ नि हो व्यक्तिहरूलाई प्रभाव पार्ने। त्यहाँ त्यो बिन्दुबाट चाहिँ नि म चलचित्र एज अ मिडियमप्रति आकर्षित भएँ। तर कालान्तरमा गएर पछि कलेजतिर पुगेँ, अलिअलि लिट्रेचर पनि पढेँ। त्यसपछि चाहिँ नि मलाई अलिकति एक्टिङ गर्ने पनि सोख भयो। अनि त्यो एक्टिङ गर्ने सोख त भयो, तर एक्टिङ भन्ने पेसा एउटा यस्तो पेसा हो प्रेमजी कि कहाँबाट सुरु गर्ने भन्ने थाहै हुँदैन कि। आजको घडीमा पनि कोही व्यक्तिले आएर राजेश दाई म हिरो बन्न चाहन्छु, हिरोइन बन्न चाहन्छु, के गरौँ भन्यो भने मैले कहाँबाट प्रारम्भ गर भनेर भन्न सक्दिनँ।
के जवाफ दिने?
कसको ढोकामा गएर ढकढका होइन? अब त्यो बेलामा त्यही नै थियो, बरु ब्याङ्कर बन्छु भने यहाँ जा भनेर भन्नु मिल्यो, होइन? प्रहरी बन्छु भने यहाँ जा भन्नु पर्यो, होइन? आर्मीमा बन्छु भने यसरी गर भन्नु मिल्यो। तर कलाकारको हिरो बन्छु भन्यो भने खासै त्यसको चाहिँ नि
त्यसको कुनै त्यस्तो सुरुवाती बिन्दु छैन।
छैन, होइन? कि त कसैले त्यो निर्माण गरिरहेको चाहिँ नि माहौलमा पुग्नु पर्यो, कि केही सम्पर्क हुनु पर्यो। अब त्यस्तो अन्यलता चाहिँ नि थियो, एउटा इच्छा त थियो। त्यो इच्छालाई चाहिँ नि केही समयसम्म चाहिँ नि मैले बोकी नै रहेको थिएँ।
तर त्यो बिचमा ऱ्याम्प वाक पनि गर्नुभयो नि,
हो, त्यही त्यो बोकिरहेको बेलामा अचानक दिल्लीमा, त्यो बेलामा बुवा पनि दिल्लीमै हुनुहुन्थ्यो अनि म पनि दिल्लीमै थिएँ। अनि एउटा फेसन हाउसकोबाट चाहिँ नि मलाई अफर आयो, मैले केही मोडलिङ पनि गरेँ, ऱ्याम्प पनि गरेँ। अनि त्यही दौरानमा चाहिँ नि यहाँ इन्डियन एम्बेसीको
काठमाडौँमा पनि गर्नुभयो त्यो
महिला सङ्घले आयोजना गरेको पहिलो काठमाडौँको पहिलो ऱ्याम्प, त्यहाँ हामीले पछिल्लो इन्टरभ्यू गरेको एभरेस्ट होटलमा,
कुरा एभरेस्ट होटलमै हो।
त्यहाँ ऱ्याम्प वाक गरेँ। अनि त्यो गरेको केही महिना पश्चात चाहिँ नि दीपक रायमाझी, जो मेरो आमाको मामाको छोरा हो, भनेपछि मेरो मामै भयो,
त्यति बेला भन्दा चाहिँ दीपक रायमाझी राजेश हमालको मामा भएको कारणले आफ्नो भान्जालाई युगदेखि युगसम्म हिरो बनाउन ल्यायो।
हो, त्यो चाहिँ नि पछि गएर गलत साबित कसरी भयो भने उहाँले मलाई जुन पहिलो ब्रेक दिनुभयो त्यसैबाट उहाँले मलाई निकालिदिनु भयो। त्यस कारण सुरुवातमा चाहिँ नि मेरो एकदम
तर उहाँलाई पनि पछि त लाग्यो होला, एउटा यस्तो समय आयो नि होइन नेपाली चलचित्रमा। म कहीँ हिजो पढ्दै थिएँ तपाईँसँगको अर्को एउटा इन्टरभ्यूको तयारी गर्दै गर्दा हमाल युग, त्यो आउँदा चाहिँ उहाँलाई मैले किन निकालेँ होला।
होइन, उहाँले के गर्नुभयो भने उहाँले पहिलो जुन मलाई ब्रेक दिनुभयो आउ खेल भनेर, त्यसमा चाहिँ नि उहाँले मलाई छायाङ्कनको 7-8 दिनपछि म र हेरोइन दुइटैलाई अयोग्य ठान्नुभयो।
क्रिस्टी हुनुहुन्थ्यो,
क्रिस्टी त्यो बेलामा मैनाली, अहिले त्यो बेलामा केसी, अहिले मैनाली।
केसी, त्यति बेला केसी, अहिले मैनाली।
अनि अयोग्य ठानेर 8-10 दिनको छायाङ्कन पश्चात हामी त्यो चलचित्रबाट हट्यौँ। तर त्यस पश्चात पनि अब घरको माहौल, साथीभाइको माहौल त झन् हास्यास्पद भयो, होइन? हो हिरो बन्न गएको
यति धेरै जोखिम लिएर होइन, सबै चाहिँ भन्छन् नि समाज एउटा गीत गाइरहेको छ तर तपाईँ मनको आवाज सुनेर आएको, तर त्यो चाहिँ पहिलो घाँसमै ढुङ्गा लाग्यो।
हो भनेपछि ती सबैलाई चाहिँ नि एकदम हाँसोको पात्र जस्तो बने म, होइन? खुब हिरो बन्न भनेर। तर त्यही पनि एउटा अद्भुत किसिमको आत्मविश्वास चाहिँ थियो ममा, होइन?
सर त्यति बेला एउटा कुनै एउटा घडी पला भन्छन् नि आयो, मैले यो निर्णय गलत गरेछु,
मलाई लागेन। मलाई के लाग्यो भने त्यसबाट 8-10 दिनको सुटिङ पश्चात मेरो मामाले त्यसबाट हामीलाई निष्कासन गरे तापनि मलाई के लाग्यो भने यो मेरो दोष छैन, मामाले मभित्र भएको खुबी देख्न नसकेको हो।
ओके
मलाई चाहिँ नि जे हुनुपर्ने हो, कलाकारमा जे गुण चाहिन्छ छ, उहाँले चिन्नु भएन, उहाँको समस्या उहाँले हटाइदिनु भयो, तर ममा छ, होइन?
म सक्थेँ, मसँग छ, उहाँले चिन्नु भएन त उहाँको समस्या हो नि,
तर ममा छ भन्ने चाहिँ अरू कसैले पनि भनिरहेको छैन, मेरो भित्रको आवाजले मात्रै भनिरहेको छ।
म मात्रै भनिरहेको छु।
र त्यसप्रति चाहिँ नि म एकदमै आत्मविश्वास थिएँ। सायद त्यही आत्मविश्वासले नै काम गर्यो होला। मैले आफ्नो प्यासनलाई चाहिँ नि छोडिनँ त्यस पश्चात पनि। तर संजोगवश के भयो भने त्यसको 2 वर्ष पुग्न पुग्दाखेरि त्यही टिमले, त्यही मामा नै डाइरेक्टर, क्यामराम्यान पनि त्यही, अन्यहरू प्राविधिज्ञहरू पनि त्यही, त्यही टिमले मलाई अचानक एकचोटि भेटेर होइन राजजी तपाईँसँग चाहिँ हामी फेरि फिल्म बनाउन चाहन्छौँ भनेर उहाँहरू आफै आउनुभयो, त्यही टिम। अनि संजोगवश हिरोइन पनि उसैलाई नै लिनुभयो।
क्रिस्टी
अनि त्यो चाहिँ नि युगदेखि युग, जुन चाहिँ मेरो भनौँ न अफिसियली पहिलो चलचित्र।
हो पहिलो।
त्यस पश्चात चाहिँ नि मैले फर्केर हेर्नु परेन।
र गजब त्यो नाम चाहिँ जसरी राखियो राजेश हमालका लागि चाहिँ नेपाली चलचित्रसँग, हुन त तपाईँले केही विदेशी चलचित्र पनि खेल्नुभयो होइन, नेपाली चलचित्रलाई हेर्नु भने चाहिँ तपाईँको चलचित्र यात्रा चाहिँ युगदेखि युगसम्म भयो।
हो, म आफूलाई असाध्यै लक्की ठान्छु, किनकि मैले युगदेखि युगसम्म गर्दाखेरि पनि अघि तपाईँले भने जस्तो दोस्रो फिल्म कहाँबाट आउँछ, कसले बनाउँछ भन्ने ठुलो प्रश्न चिन्ह थियो कि थाहै थिएन। अब यो चलचित्र सफल भयो भने सफल चलचित्र, नेपाली सफल चलचित्रको कलाकार कहाँ पुग्ने हो, उसको भविष्य के हो भन्ने पनि के अत्तो पत्तो थिएन। अब त्यसरी मैले आफ्नो थालनी गरेको हो। तर संजोगवश म असाध्यै आफूलाई लक्की पनि ठान्छु, त्यो माहौलमा प्रवेश गरेको म युगदेखि युगको रिलिज पश्चात एक किसिमको सानोतिनो क्रान्ति नै आयो नेपाली चलचित्र उद्योगमा।
तपाईँ आफै युग बन्नुभयो नि,
र त्यस पश्चात चाहिँ नि मैले त्यो फिल्म गरेको 6 महिना पश्चात म त एकैचोटि 2टा फिल्म गर्ने, त्यसको 1 वर्ष पश्चात एकैचोटि 4वटा फिल्म गर्ने।
कति समय त तपाईँलाई थाहै भएन होला कि आज तपाईँको कहाँ कहाँ सुटिङ छ अथवा कतिवटा चलचित्रसँग तपाईँको अनुबन्ध छ, उहाँहरूले आएर तपाईँलाई सम्झाएर कुरेर लान पर्ने,
त्यही त कन्टिन्युस म 20 वर्ष जस्तो त तपाईँको 16देखि 18 घन्टा कन्टिन्युसली काम गरेँ। फेरि चलचित्र क्षेत्रमा के हुन्छ भने अन्य पेसा जस्तो शनिबार आइतबार भन्ने हुँदैन, होइन? ल अहिले काम छ, शनिबार त छुट्टी छ, छुट्टीको दिन गरौँला भनेर पनि हुँदैन। शनिबार पनि हुन्छ, आइतबार पनि हुन्छ, राति पनि हुन्छ, बिहान पनि हुन्छ, होल नाइट पनि हुन्छ, अर्को दिन पनि फेरि सुटिङ हुन्छ।
राति पनि हुन्छ, बिहान दिन दिउँसो पनि हुन्छ।
अनि त्यस्तो किसिमको स्केड्युल फलो गर्नुपर्ने हुन्थ्यो 20 वर्षसम्म लगातार।
20 वर्ष
दसैँ तिहारमा पनि हामी मिनिमम लिन्थ्यौँ कि दसैँमा पनि एक दिन टिकाको अघिल्लो दिन, टिकाको पछिल्लो दिन, अनि त्यसपछि चाहिँ फेरि सुटिङ गरिहाल्यो, किनकि अब त्यो त्यत्रो सुटिङको चाहिँ नि स्केड्युलहरू सबैलाई मिलाउनु पर्ने थियो।
हिँडिहाल्यो।
त्यहाँ त्यो रफ्तारमा चाहिँ नि मैले काम गरेँ, जुन चाहिँ मैले पहिलो चलचित्र गर्दाखेरि मैले सोचे पनि थिएन, इमेजिन पनि गरेको थिइनँ। त्यसरी चाहिँ नि मेरो करियरले चाहिँ नि निरन्तरता पाउँदै गयो कि। अनि आज धेरै जसो तपाईँहरू जस्तो व्यक्तिले मलाई सोध्नुहुन्छ, तेरो तँलाई नेपाली चलचित्रमा काम गरेर सबभन्दा गर्वको कुरा के हो, होइन? जुन मान उपाधि पाएर हो कि सम्मान, मलाई त्यो मान उपाधि सम्मान या स्याबासीहरू भन्दा पनि मलाई सबैभन्दा खुसीको कुरा के लाग्छ भने मेरो आफ्नो करियर, व्यक्तिगत करियर जुन नेपाली चलचित्रमा मैले गरेँ र नेपाली चलचित्र क्षेत्र चाहिँ नि प्यारलली अगाडि बढ्दै गयो, समानान्तर हिसाबबाट म अगाडि बढेँ, क्षेत्र अगाडि बढ्यो, क्षेत्र अगाडि बढेँ, म अगाडि बढेँ।
सम्मान। तपाईँ नेपाली चलचित्रको विकासक्रमको एउटा हुलाकी,
अहिले फर्केर हेर्दा मेरो सबैभन्दा गर्वको पाटो चाहिँ त्यही नै हो।
तर तपाईँ चाहिँ नेपाली जनताका लागि चाहिँ कस्तो हो भने हाम्रो नेताहरू जस्तो, तपाईँलाई चित्त दुख्छ होला तर म सकारात्मक कोणबाट भन्दैछु। 48 सालमा मेरो बुवाले भोट हाल्दा पनि शेरबहादुर देउवा डडेलधुरा होइन, केपी ओली झापा, सुभाष नेमाङ इलाम या अर्को कोही, मैले केही नाम मात्रै लिएको होइन। अनि 79 सालमा मैले भोट हाल्दा पनि फेरि त्यही नाम, सम्भवतः 84 89 मेरा छछेरले भोट हाल्दा पनि त्यही। तपाईँ पनि म स्कुल पढ्दा हेर्दा पनि तपाईँ, अब अहिले मेरो नाति नातिनाले चलचित्रमा नरसिंह अवतार हेर्दा पनि तपाईँ,
होइन, म आफूलाई असाध्यै भाग्यमानी ठान्छु यस मामलामा, किनकि प्राय कलाकारहरूको यहाँ होस् विदेशमा होस्, प्राय सबै त होइन, कोही कोही त अलि लकी पनि हुन्छन्, तर एटलिस्ट 85-90% कलाकारहरूको चाहिँ नि प्रोडक्टिभ एज, उत्पादनशील चाहिँ नि समय असाध्यै छोटो हुन्छ। महिलाहरूको त झनै छोटो हुन्छ। जतिसुकै नाम कमाए पनि, जतिसुकै चाहिँ शिखरमा पुगे तापनि त्यो समय अवधि चाहिँ नि असाध्यै छोटो हुन्छ।
एउटा बिन्दुबाट ओह्रालो लागिहाल्छ।
एउटा बिन्दुबाट ओह्रालो स्वतः लागिहाल्छ एउटा उमेर पुगेपछि। र पुरुषको हकमा पनि त्यही नै हो, एउटा न एउटा बिन्दुबाट त उकालो के अरे ओह्रालो लागि नै हाल्छ, महिलाभन्दा अलिकति बढी होला तर लागिहाल्छ। यस मामलामा चाहिँ म आफूलाई असाध्यै लकी ठानिरहेको छु कि म आजको बिन्दुसम्म पनि, अब आज कति भयो, 36-37 वर्ष भयो नेपाली चलचित्रमा चाहिँ नि निरन्तर, त्यो भाग्यरेखालाई गर्ने हो भने त झन्डै 40 वर्ष भयो।
हो,
यसरी निरन्तर लागिरहनु पाएको छु। र पछिल्लो साथ
यो चाहिँ तपाईँको विकल्प नबनेको या तपाईँको ऊर्जाले, तपाईँको इच्छा शक्तिले तानिरहेको?
सुरुवातमा जसरी म आफूलाई सञ्चालन गरेँ नेपाली चलचित्र क्षेत्रमा, भन्न त धेरै व्यक्तिले भन्छ राजेशले यस्तो गर्यो उस्तो गर्यो भनेर एकदम एउटा एज if मैले व्यक्तिगत हिसाबबाट मात्रै सञ्चालन गरेको तरिकाहरूले भन्नुहुन्छ। तर त्यो बेलामा मैले आफूलाई खालि आफ्नो निजी व्यक्तिगत फाइदालाई मात्रै सोचिनँ होइन। म चलचित्र निरन्तर गर्दै जाँदाखेरि केही फाइदाहरू त त्यसका बाई प्रडक्टहरू त भइ नै हाल्छन्, हुन्छ होइन।
काम गरेपछि हुन्छ नै।
तर ठुलो उद्देश्य चाहिँ नि के थियो भने नेपाली चलचित्र क्षेत्र चाहिँ नि कसरी विस्तार गर्ने त, यसमा निरन्तर चलचित्र बनिराख्ने वातावरण कसरी सिर्जना गर्ने, त्यो चाहिँ नि ब्याक अफ the हेडमा त्यो जिम्मेवारी थियो नै थियो। किनकि मैले पहिलो चलचित्र गर्दाखेरि हेर्नुहोस्, चलचित्र क्षेत्रमा जम्मा हातमा गर्न मिल्ने क्यामराम्यान थियो, 3टा या 4वटा क्यामराम्यान फुल फ्लेज। मेकअप म्यान जो अहिले तपाईँले छ्यापछ्याप्ती पाउनुहुन्छ जम्मा 2जना थिए। हेर्नुहोस्, 2जना जसले चाहिँ मेकअप गर्न सक्थ्यो, 2जना मध्येमा पनि एउटा हाम्रो नेपाली, एउटा त मुम्बईबाट आएर यहीँ सेटल गरेको मान्छे। अब त्यस्तो माहौलबाट सुरु गरेको म आफूले मेरो पहिलो चलचित्र रिलिज भएको एक वर्ष पश्चात 4वटा चलचित्र एकैचोटि गर्ने भइसक्दाखेरि नेपालमा पर्याप्त जनशक्ति नै थिएन। एउटा हिरोले 4वटा चलचित्र एट ए टाइम गर्दाखेरि चाहिने क्यामराम्यान, चाहिने क्रु, चाहिने मेकअप म्यानहरूको चाहिँ जनशक्ति निर्माणै भएको थिएन। त्यस कारण त्यो बिन्दुबाट गर्दाखेरि एउटा अर्को उद्देश्य चाहिँ नि के भइरहन्थ्यो भने जहिले पनि मेरो आफ्नो व्यक्तिगत करियर त छँदैछ, तर मेरो जिम्मेवारी चाहिँ नेपाली चलचित्र क्षेत्रलाई विस्तार गर्नु पनि हो। सक्दो चलचित्र बनोस्, सक्दो जनशक्ति चाहिँ यहाँ उत्पादन होस्, जो मेन क्यामराम्यान छ उसलाई असिस्ट गरेको मान्छे चाहिँ नि छोटो समयमै ऊ मेन क्यामराम्यान बनोस्, मेकअप म्यानलाई असिस्ट गर्ने व्यक्ति चाहिँ नि छोटो समयमै ऊ फेरि फुल मेकअप म्यान बनोस्। अब त्यस्तो गर्दै गइयो। अनि मैले चलचित्र गरेको तपाईँको 4-5 वर्षमा चाहिँ नि एउटा ठुलै जमात चाहिँ नि जनशक्ति यहाँ चाहिँ नि खडा भयो।
तर त्यो समय अवधिमा होइन, तपाईँ आजको दिनमा त तपाईँले अभिनय गरेका 50वटा चलचित्रको नाम भन्नुहोस् भन्दा सम्झिन गाह्रो हुने बेला भइसक्यो। त्यसको 6 गुणाभन्दा बढी चलचित्र तपाईँले अभिनय गर्नुभएको छ होइन। तपाईँले अलिकति मान्छेहरूले के भन्छन् भन्ने कुरा आफैले टिप्दै गर्दा त्यहाँनिर मैले थप्न खोजेको चाहिँ राजेश हमाल आफू चाहिँ व्यक्तिगत रूपमा यति धेरै चलचित्र खेल्नुभयो, उहाँको नियतमा शङ्का नगरौँ। जस्तै उहाँ देखिँदा लगानीकर्ताको कम्तीमा पनि लगानी बस्थ्यो त्यो अर्थात् उठ्थ्यो, त्यो भनेको उसले अर्को चलचित्र बनाउने सुरसार गर्न सक्थ्यो नि, आत्महत्या गर्नु पर्दैन थियो या पलायन हुनु पर्दैन थियो। तर ओभरअल इन्डस्ट्रीलाई बोक्ने कुरामा त्यसको खास गरी क्वान्टिफाई त भयो, क्वालिफाईमा चाहिँ उहाँको योगदान जति अपेक्षाकृत छ त्यो भएन कि, त्यस्तो कहिले सोचाइ आउँछ?
मलाई आउँदैन त्यो, असाध्यै नादान एक किसिमको सोचाइ हो होइन। नेपाली चलचित्रको इतिहास, त्यो बेलाको समय, त्यो बेलाको समयमा जुन गतिबाट हामी अगाडि बढिरहेको थियौँ त्यो गतिलाई एकदम गहिराइमा अलिक बुझ्न नबुझ्न सक्या होला कि तपाईँले चाहिँ नि आजको घडीको चस्मा लगाएर या अन्य चलचित्र क्षेत्रहरू, अरू राष्ट्रका चलचित्र क्षेत्रहरूको उदाहरण देख्ने किसिमको चस्मा लगाएर हाम्रो नेपाली चलचित्रलाई 30-35 वर्ष अगाडिको जुन एउटा रफ्तार, एउटा भनौँ न उसमा गइरहेको थियो, त्यसलाई मूल्याङ्कन गर्नु चाहिँ त्यति जायज हुँदैन।
त्यो बेला लिमिटेसन पनि थियो,
त्यसलाई मूल्याङ्कन गर्नुको लागि त्यही समयमा जिउनु पर्यो, त्यही कलाकार हुनु पर्यो, त्यही नेपाली चलचित्र क्षेत्रको परिस्थिति बुझ्नु पर्यो।
त्यही चस्मा लाउनु पर्यो।
त्यस कारण मेरो चाहिँ नि मभित्र ज्ञान नभएर होइन, तर तपाईँले एक किसिमको फ्लोमा बगाउनु पर्ने क्षेत्रलाई ममा भयङ्कर ठुलो देश विदेशको ज्ञान छ भनेर तपाईँले लाद्न खोज्नुभयो भने त्यो प्रतिउत्पादक हुन्छ। त्यसलाई एउटा फ्लोमा चाहिँ नि जानै दिनुपर्छ। त्यो फ्लो फेरि कसरी पक्रिरहेको हुन्छ भने देशको परिस्थिति, आर्थिक अवस्था होइन, जुन हिसाबले चाहिँ नि हामीले चाहिँ बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा चाहिँ नि चलचित्रहरू निर्माण गर्दै गइरहेका छौँ, जनशक्तिहरू जुटाउँदै गइरहेका छौँ, त्यो परिस्थितिलाई मध्यनजर गरेर नै चाहिँ नि त्यसको फ्लो बगिरहेको हुन्छ। अब त्यसरी चाहिँ नि बगिरहेको फ्लोमा चाहिँ नि होइन मलाई चाहिँ त अमेरिकाको पनि ज्ञान छ, भारतको पनि ज्ञान छ, मैले यस्तो पढाएको छु उस्तो पढाएको छु, त्यसलाई यस्तो गरौँ भन्यो भने फेरि त्यो फ्लोमा रुकावट आउँछ। जुन गतिमा त्यो अगाडि बढिरहेको छ त्यो गतिमा पनि नबढ्न सक्ने चाहिँ सम्भावना हुन्छ। त्यस कारण मेरो उद्देश्य त के थियो भने त्यसलाई मैले फ्लोमा जानिरहेको थिएँ र म सबभन्दा सन्तुष्टि के भइरहेको थियो भने फ्लोमा चाहिँ नि गइरहेको छ।
नेपाली चलचित्रको चाहिँ तपाईँलाई जेन्टलम्यान भन्ने क्या होइन, केही नराम्रो भइरहेको छ भने पनि आक्रोशित नहुने, केही राम्रो भइरहेको छ त्यो प्रफुल्ल भएको कुरा पनि खासै नदेखाउने, संवाद कम गर्ने, कसैलाई चित्त नदुखाउने, त्यो चाहिँ तपाईँको व्यक्तिगत क्यारेक्टरै होला।
त्यो मेरो व्यक्तिगत क्यारेक्टर हो। म के छ भने हरेक कुरालाई एउटा आफ्नो सक्दो गर्ने चाहिँ नि प्रयास त गरिन्छ होइन, त्यसलाई चाहिँ नि सबैभन्दा राम्रो गरौँ, त्यसलाई जिम्मेवारीपूर्वक गरौँ होइन, त्यसलाई अध्ययन गरेर गरौँ भन्ने चाहिँ नि हुन्छ। तर अर्को पाटोमा फेरि म कुनै पनि चिजलाई त्यति गम्भीरतापूर्वक चाहिँ लिन्न। गम्भीरतापूर्वक यदि मैले केही चिजलाई लिन्छु भने त्यो आफ्नो सम्पूर्ण जीवनलाई मात्रै गम्भीरतापूर्वक लिन्छु। अन्य कुराहरू, पेसाका कुराहरू, व्यक्तिसँगको इन्टरेक्सनका कुराहरू होइन, त्यसबाट पाएका विभिन्न किसिमको उपाधिहरू, सम्मानहरू, त्यसप्रति कृतज्ञ चाहिँ नि हुन्छु, त्यसलाई सक्दो राम्रो गर्ने प्रयास चाहिँ नि गर्छु होइन। तर त्यसमा चाहिँ नि एकदमै गम्भीरतापूर्वक लिएर चाहिँ नि त्यो नै मेरो परिचय हो, त्यो नै मेरो पहिचान हो, हरेक ठाउँमा चाहिँ नि मैले आफूलाई एकदमै साबितै गर्नुपर्छ, म उत्कृष्ट नै हुनुपर्छ भन्ने चाहिँ नि ममा हुँदैन। तर आफूमा सक्दो गर्ने प्रयास चाहिँ नि म गर्छु हरेक परिस्थितिमा।
एउटा ठाउँमा तपाईँले पछिल्लो पटकै भन्नुभएको छ, कलाकारको या नायकको अभिनेताको जे भनौँ, यो उमेरको कुरा नगरौँ, अभिनयको कुरा गरौँ भन्नुभएको छ नि, त्यो चाहिँ उमेरको प्रश्न धेरै आउने भएर हो।
हो होइन, कलाकारले मैले भन्छु कि त्यहाँका कोसित कुरा गरिरहेको थिएँ, सुनिल थापाजीसँग कुरा गरिरहेको थिएँ कि कसरी
राते काइलासँग।
अलि पछि, अलि अगाडि नै हामी एउटा सुटिङको उसमा मैले उसलाई भनेको थिएँ, हेर्नु कलाकारले केही अवधि काम गरेन भने पनि, केही समय विश्राम लियो भने पनि, त्यो बेलामा मैले विश्राम लिइसकेको थिएन, उसले पनि लिएको थिएन, तर हामीले त्यसै कलाकारको एउटा जीवनीको बारेमा कुरा गर्दाखेरि त्यो सन्दर्भमा भने, तर कलाकारले चाहिँ नि आफूलाई जहिले पनि अचार बनाएर राखिरहनुपर्छ ताकि कुनै पनि समय त्यो काम लागोस् होइन।
अह
अहिले म निष्क्रिय छु भनेर चाहिँ नि आफ्नो गति छोड्ने होइन, आफ्नो ऊ छोडिदिने चाहिँ नि गर्नु हुँदैन। तपाईँले एक अवधिसम्म काम गर्नुभयो, केही अवधि तपाईँ निष्क्रिय हुनुभयो भने पनि एज अ कलाकार रूपी तपाईँले चाहिँ नि आफूलाई अचार बनाएर राखिरहनुपर्छ कि कुनै पनि उपयुक्त समयमा तपाईँको प्रयोग हुन चाहिँ सकोस्, लायक होस्।
आहा, कति राम्रो विशेषण।
त्यस कारण त्यो म उमेरसँग बग्ने भन्दा पनि म त सक्दो आफूलाई अचार बनाएर राखिरहने प्रयास गर्छु, किनकि थाहा छैन कुन बेला काम आउन सक्छ आफ्नो कलाकारिता, आफ्नो व्यक्तित्व चलचित्रमा। अब अहिले हेर्नुहोस् न, यो 7-8 वर्षको पश्चात फेरि म गरिरहेको छु, फुल फ्लेज नै गरिरहेको छु होइन। अब 7-8 वर्षमा म अन्य
7-8 वर्षपछि फेरि तपाईँ यस्तो रोल र यस्तो नाममा काम गर्दै हुनुहुन्छ, तपाईँलाई त ज्ञान छ, हाम्रा दर्शकलाई पनि हामी भनौँ, नरसिंह अवतार भनेको चाहिँ भगवानको चौथो अवतार होइन, यो विष्णु भगवानको चौथो अवतार जसले हिरण्यकश्यपको वध गर्नका लागि लिएको यो अवतार हो। अन्याय, अत्याचार, अधर्म नाश गर्नका लागि लिएको अवतार। सामान्यतः युगदेखि युगसम्मबाट नरसिंह अवतारसम्म यो आइपुग्दाखेरिमा छ नि, तपाईँको आइडेन्टिटी चाहिँ चलचित्रले त्यस्तै बनाइदियो होइन?
सायद तर म
होइन, चलचित्र हेर्दै गर्दा हामीलाई पनि कस्तो लाग्थ्यो भने नि, अब राजेश हमालको इन्ट्री भयो भनेपछि यो खलनायकहरू, यी बदमासहरू, यिनीहरू सबको चाहिँ निमेश हुन्छ र यो दुःख पाइरहेका मान्छेहरूले अब सुख पाउँछन्, यी नायिकालाई जसले दुःख दिइरहेका छन् अब यिनको उद्धार हुन्छ जस्तो लाग्थ्यो कि
त्यो हे भन्ने पनि राखेको त्यस कारण नै हो होइन, त्यस कारण नै हो।
म सोध्दै थिएँ त्यो।
किनकि मैले प्रायः धेरै जसो चलचित्र, मैले पहिलो चलचित्र युगदेखि युग एज अ लभर बोय गरेँ, तर त्यस पश्चात धेरै चलचित्रहरू विभिन्न पात्रमा त उभिए, तर आम जनसमुदायलाई प्रतिनिधि गर्ने पात्रमा म उभिएँ होइन। चाहे भरिया होस्, चाहे मजदुर होस्, चाहे गाउँले होस् होइन, या प्रहरी होस्, या आर्मी होस्, या पहाडको व्यक्ति होस्, या शेर्पा समुदायहरू हिमालको होस्, या तराईको चाहिँ नि लुङ्गी सुङ्गी लाएर गर्ने प्रतिनिधि होस् भीष्म प्रतिज्ञामा, अब ती सबै पात्रहरू जुन आम नेपाली जनसमुदाय छ उहाँहरूलाई प्रतिनिधि गर्ने पात्र चाहिँ नि म बने।
प्रहरी
तर प्रतिनिधि पात्र बने तापनि आम मान्छेभन्दा अलिकति लार्जर देन लाइफ चाहिँ नि बने होइन।
हो, त्यो चलचित्र पनि हो नि त।
त्यो लार्जर देन लाइफ भन्नुको उद्देश्य चाहिँ नि के हो भने एटलिस्ट त्यो बेलाको चलचित्रको मनोविज्ञान अनुसार चाहिँ नि, यहाँ मात्रै होइन, यहाँ यो प्रान्तमा सबै साउथ एसियामा त्यस्तै किसिमको चलचित्रहरू बन्थे। त्यसको उद्देश्य के हो भने आम मान्छे आफैमा त लार्जर देन लाइफ हुँदैन होइन, आम भरिया आफैमा लार्जर देन लाइफ हुँदैन, आम प्रहरी पनि आफैमा लार्जर देन लाइफ हुँदैन, उसका मजबुरीहरू हुन्छन् होइन, किसान पनि लार्जर देन लाइफ हुँदैन। तर मैले ती भूमिका गरे पनि म लार्जर लाइफ कसरी भयो भने त्यो आम व्यक्तिले आफू नभए तापनि इच्छा त राख्छ नि कि काश ममा त्यो शक्ति भयो भने मैले जानेको थिएँ होइन, मलाई चुनौती दिने, मलाई उ गर्ने व्यक्तिहरूलाई मैले जानेको थिएँ, मलाई थिचोमिचो गर्ने व्यक्तिहरूलाई मैले जानेको थिएँ, जसले मलाई समस्यामा पार्यो मैले जानेको थिएँ भन्ने कल्पनामा त बसिरहेको हुन्छ नि मान्छे।
मैले जानेको थिएँ।
त्यस कारण हाम्रो चलचित्रहरूले के प्रतिनिधि गर्थ्यो भने मान्छेको खालि वास्तविक जीवन नभएर मान्छेले गरेको कल्पनालाई पनि हामीले कता कता बोकेर हिँडिरहेको हुन्थ्यौँ कि प्यारलली। किनकि त्यसै पनि हामी मानिसहरू जे जति छौँ हामी प्यारलल लाइफ त जिरहेको हुन्छ नि। एउटा लाइफ हुन्छ हाम्रो वास्तविकता, अर्को लाइफ हुन्छ हाम्रो माइन्डमा होइन, आफूले गर्न चाहेको, आफूले खोजेको, उ गरेको, भले त्यो आफ्नो वास्तविक जीवनमा ट्रान्सलेट नहोला तर माइन्डमा त क्यारी गरिरहेको हुन्छ नि, त्यो गरिन्छ होइन।
कति हुँदैन र त्यो कोसिस गरिन्छ नि।
अब जस्तो गीत पनि त्यही नै हो त। अब आम मान्छेले चाहिँ नि बगैँचामा गएर आफ्नो गर्लफ्रेन्डसँग बसिरहेछ भने उसको इच्छा त हुन्छ नि म पनि सुरिलो स्वरमा गीत गाउँ, आफ्नो गर्लफ्रेन्डलाई इम्प्रेस पारौँ होइन भन्ने हुन्छ। तर चलचित्रमा चाहिँ नि के देखिन्छ भने वास्तविक रूपमा चाहिँ नि हिरोले सुरिलो स्वरमै गाएर
अब त्यो आयो गाइदियो,
त्यो पनि हो, त्यो लार्जर देन लाइफ हुनुको
त्यही त हो नि। त्यस कारणले चलचित्र अहिले तपाईँले सुरुमै भन्नुभएको थियो नि, चलचित्र हेर्दाखेरिमा आफूलाई त्यो नायक नायिका या त्यहाँको पात्रसँग भेन्टिलेट गरेर होइन रमाउने त्यो 2 घन्टा 2.5 घन्टा।
हो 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 हो। त्यस कारण आम मान्छेले जब मेरो पात्र देख्नुहुन्थ्यो नि उहाँसँग आइडेन्टिफाई पनि गर्नुहुन्थ्यो र आफ्ना मनका आक्रोशहरू त्यहाँ व्यक्त भएको देख्दाखेरि, आफ्नो मनका आवाजहरू चाहिँ नि त्यहाँ बुलन्द साथ बोलेको देख्दाखेरि खुसी पनि हुनुहुन्थ्यो।
तपाईँले अहिले सन्दर्भ उठाउनु भएको थियो नि त्यो हे होइन, त्यो जति बेला तपाईँ त्यो डायलग बोल्नु भएको थियो या बोलाइएको थियो, अहिले नरसिंह अवतारमा आउँदा पनि त्यसलाई राख्नुपर्ने या त्यसलाई रिकल गर्ने तपाईँले कहिले त्यसरी सोच्नु भएको थियो यो यसरी अगाडि जाने चाहिँ एउटा आइडेन्टिटी बन्नेछ,
मेरो कल्पनामा पनि थिएन एटलिस्ट नरसिंह गर्दाखेरि, किनकि नरसिंहको हामीले स्क्रिप्ट डिस्कसन गर्दा, स्टोरी डिस्कसन गर्दासम्म पनि त्यो पाटो आएकै थिएन होइन।
या त्यो सोचेर पनि बनाएको होइन होला?
यसरी यसरी क्लाइमेक्स गर्ने भन्नेको त थियो, तर मेरो पात्रले चाहिँ एउटा पोइन्टमा गएर हे भन्छ भन्ने चाहिँ कुनै डिस्कसन्स पनि थिएन। तर अन्तिममा जब हामी त्यो गर्दै गयौँ, यसका निर्देशक दिवाकर
भट्टराई
भट्टराईजीले चाहिँ नि अचानक सजेस्ट गर्नुभयो, होइन राज दाइ तपाईँको हे त चाहियो।
दाइयो राख्दा के हुन्छ,
मैले भने होइन हे नगर्नु, अब यो त्यतिका गर्दा धेरै गरिसक्यो आएर, होइन दाइ खोज्छ है।
यो धेरै गरिसक्यो,
अनि अब त्यो गर्दाखेरि अब डाइरेक्टर साहबले भनेपछि अनि मलाई पनि झ्यास लाग्यो, किनकि हे भन्ने अब त्यत्तिकै अब मेरो चलचित्र एकदमै गहिराइमा नहेरेको, नबुझेको, त्यसलाई त्यही हिसाबले आत्मसात नगरेको व्यक्तिहरूलाई त हे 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 नै लाग्ला। तर हे चाहिँ जसले बुझेको हुन्छ, जसले चलचित्र हेरेको हुन्छ या एउटा आत्मीयता हुन्छ मेरो चलचित्रप्रति, त्यसको कथावस्तुप्रति, त्यो हे भनेको अघि तपाईँले भनेको जस्तै मेरो पात्र प्रकटबाट हे भनेपछि जहाँ अन्याय र अत्याचार भइरहेको छ त्यो ठप्पै त्यहाँ रोकिन्छ।
त्यहाँ शङ्कर आइहाल्यो नि,
यदि नायिकामा बलात्कार भइरहेछ भने त्यो बलात्कारी त्यही रोकिन्छ र हेर्छ। या कुनै सामान्य व्यक्तिमाथि चाहिँ नि एकदम पावर भएका व्यक्तिले थिचोमिचो गरिरहेछ, अत्याचार अन्याय गरिरहेछ भने पनि त्यो एकछिन त्यहीँ रोकिन्छ र त्यो हे भइसकेपछि अनि त्यसपछि न्याय र निसाफको चरण चाहिँ नि प्रारम्भ हुन्छ।
अत्याचार गरिरहेको छ। हो, त्यो चिजमा चाहिँ मानिस, म केही दिन अगाडि अर्का निर्देशक निश्चल बस्नेतको एउटा पत्रकार सम्मेलन हेर्दै थिएँ होइन। हामी चाहिँ के भएछौँ भने चलचित्र यो चलचित्र हो, यो मनोरञ्जनका लागि हो बेसी होइन, यो जीवनका सबै चिज समाधान गर्ने कुरा होइन, चलचित्र राजनीति जस्तो देश चलाउने कुरा होइन भन्ने कुरा बुझ्दो रहेछौँ र जहाँ पनि त्यही चिज खोज्दा रहेछौँ। त्यो 2.5 घन्टा मैले मनोरञ्जन गरेँ बाट अलिक बाहिर आएर अनि यो चाहिँ किन भएन, त्यो चाहिँ किन भएन, प्रश्नै प्रश्न उठाउने गर्दा रहेछौँ। अब तपाईँले हे भनेर चाहिँ अन्याय रोकिन्छ भन्ने मान्छे पनि पाइन्छ होला, फेरि समाज चाहिँ त्यता गएको छ।
हो, होइन, चलचित्रको मुख्य उद्देश्य आफ्ना बहुसङ्ख्यक दर्शकहरूलाई सम्बोधन गर्नु हो होइन। जो चलचित्र हेर्न जानुहुन्छ त्यो त एउटै पृष्ठभूमि, एउटै सोच, होइन, एउटै ज्ञान भएको व्यक्तिहरू हुँदैन।
हुँदै हुँदैन
त्यस कारण हामीले चलचित्र बनाउँदाखेरि चाहिँ नि हाम्रो चलचित्रका दर्शकहरू जुन आम दर्शकहरू छ, उहाँहरू चाहिँ नि कुन किसिमको मनस्थिति लिएर चलचित्र हेर्न आउनुहुन्छ त, होइन? किनकि हामीले बनाउने चलचित्रहरू जसलाई हामी एक हिसाबले कमर्सियल चलचित्रहरू भन्छौँ, त्यसको मुख्य उद्देश्य के हो भने बहुसङ्ख्यक दर्शकहरू चाहिँ त्यो चलचित्र हेरुन्।
हो।
अब कति कुराहरू बहुसङ्ख्यकलाई पस्केको कुराहरू एउटा विशेष समूह, विशेष ग्रुप, बौद्धिक बनाउँदाहरू, कोही इन्टेलेक्चुअल बनाउँदाहरू कतै त्यसमा अलिकति टिका टिप्पणी भइ नै हाल्छ।
होइन, केही टिका टिप्पणीको प्रश्न भएरै म सन्दर्भ जोड्दै थिएँ कि कतिपय चाहिँ के भन्छन् भने होइन, मैले यो हो र होइनमा म प्रश्नमै जान्न, सबै चिज संविधानमा लेखेर आउँदैन, जनजनमा चलेर पनि आउँछ होइन।
हो,
आजको दिनमा मानिस के कहाँनिर लेखेको छ भनेर खोज्छन् भने पाइँदैन होला, तर आम मानिसका लागि तपाईँ महानायक हो, आम मानिसका लागि तपाईँ महानायक हो। तर अब प्रश्न उनीहरू के गर्छन् भने महानायक हुने चाहिँ उसले के गर्यो? एउटा मान्छेले आफ्नो जीवनमा यति छोटो समयमा 300-350 चलचित्र खेल्नु होइन, सिनेमामा हेर्दा त मजै आयो होला, त्यो भित्रको दुःख कति हुन्छ,
होइन, दुःख त हरेक पेसामा, हरेक कामयाबीमा, हरेक सक्सेसमा भइ नै हाल्छ नि, होइन? सगरमाथाको चुचुरोमा पुगेको व्यक्ति चुचुरोमा पुगेर त ऊ सफलता हासिल गर्छ, खुसी हुन्छ, हाँस्छ, उसको त्यहाँ फोटो देख्दाखेरि पनि आनन्द आउँछ।
क्या खुसी हुन्छ।
तर चढ्दाखेरिको त उसको सङ्घर्ष छ नि आफ्नो, होइन? अन्यलता छ, सङ्घर्ष छ, त्यहाँ चुचुरोमा पुगेला कि नपुगेला भन्ने छ, ज्यान जोखिममा राखेको हुन्छ। त्यस्तै नै हो हरेक पेसा
तर तपाईँसँग चाहिँ गजबको चिज थियो, अरू ठाउँमा चाहिँ दौडनेहरूले मलाई कसैले पछ्याइरहेको छ भेट्न लाग्यो जस्तो क्या, तर तपाईँ चाहिँ एक्लै दौडिएको धेरै वर्ष।
हो। त्यसको फाइदा पनि हुन्छ, किनकि तपाईँ विभिन्न किसिमको चाहिँ नि अरूको अपेक्षामा, अरूको बहकाउमा, अरूको टिका टिप्पणीमा बहकिनुहुन्न। एकल निर्णय गर्दाखेरि कहिले कहिले एकदमै फाइदा पनि हुन्छ। र एकल निर्णयले तपाईँले आफ्नो, किनकि तपाईँ मात्रै एउटा व्यक्ति हो जसले आफ्नो जीवनलाई वास्तविक रूपमा बुझेको छ, होइन?
तपाईँको जीवनको सबभन्दा ठुलो न्यायाधीश त तपाईँ नै हो नि।
हो, तपाईँ नै हो। तपाईँले आफ्नो जीवनलाई बुझ्नु भएको छ, तपाईँले आफ्नो उद्देश्यलाई बढी बुझ्नु भएको छ, र तपाईँले आफूलाई जसरी सञ्चालन गरिरहनु भएको छ त्यो कन्सियसली बुझेर सञ्चालन गरिरहनु भएको छ भने त तपाईँको लागि सबभन्दा ठुलो निर्णायक भनेको त तपाईँ स्वयं नै हो, होइन? यदि होइन भने त्यो काबिलता तपाईँले पैदा गर्नु पर्यो आफूमा, तपाईँ सक्सेस हुन चाहनुहुन्छ भने। किनकि त्यो जर्नीमा हेर्दाखेरि त यहाँ मात्रै होइन, संसार पनि हो, मानव प्राणीको चाहिँ नि चरित्रै पनि हो, मनोविज्ञान पनि हो, विभिन्न व्यक्तिहरूले अनेक किसिमको टिक्का टिप्पणी गर्ने त भइ नै हाल्छ नि, होइन?
तर तपाईँलाई चाहिँ धेरै छुँदैन है। हामी जस्ता मान्छे, आम मान्छेलाई चाहिँ कस्तो हुन्छ भने कसैले टिप्पणी गरिदियो भने त्यसैले राति निन्द्रा नआउने पनि हुन्छ। तपाईँ चाहिँ त्यो टिका टिप्पणीबाट अलि माथि भए जस्तो, त्यसका लागि चाहिँ दिमागमा के चाहिन्छ कुनी?
दिमागमा अरू केही चाहिँदैन, दिमागमा खालि के बुझ्नु पर्यो भने मेरो लक्ष्य र मैले सञ्चालन गर्ने चाहिँ नि म आफू स्वयंले हो, चाहे त्यो कुनै पेसा अँगालेको होस्, चाहे विद्यार्थी होस्, होइन, चाहे व्यापारी होस्। किनकि सुनाउने कुरा सुन्ने कुरा त अगाडि भइ नै हाल्छ नि। त्यस कारण बाहिरको आवाज त व्यापक हुन्छ, होइन? बाहिरको आवाज त व्यापक हुन्छ। आजको इन्फर्मेसन एजमा त तपाईँ यदि खालि बाहिरको आवाजमा मात्रै केन्द्रित भइरहनुहुन्छ भने त तपाईँ त बहकिनुहुन्छ, होइन?
त्यो त बहकाउमै जान्छ।
आजको सोसियल मिडिया तपाईँ हेर्नुहुन्छ, आजको अन्य कुराहरू हेर्नुहुन्छ, तपाईँको माथि गरेका कमेन्ट, टिका टिप्पणीहरू, इभन साधारण मान्छे पनि आफ्नो साथीभाइहरूले तपाईँको फोटोमाथि गरेको कमेन्ट या ऊ सेलिब्रिटी नै हुनु पर्दैन, अहिले त त्यो प्रथा छ नि, सानो सानो कमेन्टले मान्छेलाई उदास बनाइरहेको हुन्छ। 10, 12, 13, 14 वर्षको बालबालिकाहरू आफ्नो कमेन्ट देखेर निराश हुनुहुन्छ, होइन? अब त्यस्तोमा बाहिरी आवाजमा मात्रै तपाईँ चाहिँ नि केन्द्रित भएर आफ्नो जीवनलाई सञ्चालन गर्नुभयो भने त आजको घडीमा त तपाईँ त एकदमै बहकिनुहुन्छ। तपाईँले आफ्नो व्यक्तिगत निर्णय त केही कुरामा पनि लिनुहुन्न, न आफ्नो लगाइमा लिनुहुन्छ, न आफूलाई कसरी सञ्चालन गर्नुपर्छ भन्नेमा लिनुहुन्छ, न आफूले कसरी मनोरञ्जन लिनुपर्छ भन्नेमा पनि तपाईँको एकल निर्णय हुँदैन। अरूले इस्ट्याब्लिस गरिदिएको, ओ यस्तो टाइपले मनोरञ्जन भन्दो रहेछ, मैले पनि यही गर्नु पर्यो, होइन? आजकल सबैले यस्तो लगाएको छ, यही नै म लगाउनु पर्यो।
अब त्यसरी बहकिन थाल्यो भने त तपाईँको एउटा भित्रको जुन तपाईँको रियल आइडेन्टिटी र युनिक व्यक्तित्व हुन्छ त्यो त तपाईँले मास्नुहुन्छ।
त्यही त, तपाईँमाथि जस्तै केही मान्छेको टिप्पणी कस्तो रहेछ भने होइन, यो एकचोटि रिकल हुन्छ, जो जेनेरेसनले यस्ता कुराको राजेश हमालको जवाब सुनोस् भनेर पनि म सोध्दैछु। यत्रो पढेको, इङ्ग्लिस लिटरेचरमा मास्टर्स गरेको होइन, सेन्ट जेभियर पनि पढ्नुभयो तपाईँले केही समय, त्यसपछि स्कुल एजुकेसन त मस्को पढ्नु भएको रसिया होइन, त्यस पछाडि इन्डिया पढ्नुभयो होइन, इन्टरनेसनल एडुकेसन हासिल गरेको, त्यो पनि इङ्ग्लिस लिटरेचर जस्तो एउटा ब्रड स्कोप भएको सब्जेक्ट पढेको मान्छे नेपालमा आएर नायक बनिदियो, त्यो बेलामा नयाँ कुरा थियो। तर नेपाली चलचित्रलाई त्यो प्राज्ञिक बनाउने, अलिकति आफ्नो क्वालिटी अनुसारको हिँडाउने काममा योगदानै गरेन राजेश हमालले। के जवाब दिनुहुन्छ?
मैले तपाईँलाई त्यही नै भन्न चाहन्छु कि म एकदम स्पष्ट थिएँ म कसका लागि चलचित्र बनाउँदैछु भनेर। म जुन नेपाली चलचित्रमा संलग्न छु र जुन हिसाबले चाहिँ नि कलाकारिताहरू पस्किरहेको छु, त्यो मैले कसको लागि पस्किरहेको छु, कुन जनसमुदायको लागि पस्किरहेको छु। मैले अघि नै भने नि, तपाईँको मुख्य उद्देश्य त बहुसङ्ख्यक जनसमुदायलाई। तपाईँले भोलि गएर मासुको पसल खोल्नुहुन्छ र शाकाहारी व्यक्तिलाई गएर मासुको पसल खोले ठिक होला कि बेठिक होला भनेर सोध्नुभयो भने त तपाईँ हतोत्साहित भन्दा केही नै हुनुहुन्न, होइन?
किनभने उसले किन्दै किन्दैन,
उसले किन्दै किन्दैन, उसले तपाईँलाई त्यो गर्ने सजेसन पनि हुँदैन, हतोत्साहित नै गर्छ।
अत चाहिँ नै गर्छ नि।
यदि तपाईँले मासुको पसल खोल्नुहुन्छ भने मासुको परिकार रुचाउने व्यक्तिहरूलाई चाहिँ सोध्नु पऱ्यो, जुन चाहिँ तपाईँको टार्गेट ग्रुप जुन चाहिँ हो त्यो टार्गेट ग्रुपलाई सोध्नु पऱ्यो।
पहिला सोध्नु पऱ्यो मासु खानु चाहिँ खानुहुन्न
अब कुनै पनि चिजले, चाहे कलाकारले होस्, चाहे प्रडक्टले होस्, चाहे कुनै पनि सामग्रीहरूले 100% समुदायलाई त तपाईँले सन्तुष्टि बनाउन सक्नु नै हुन्न। हरेक व्यक्तिले आफ्नो सामग्रीहरू पस्किने त के हो भने मेरो टार्गेट अडियन्स छ कि छैन, होइन? यसमा जुन टार्गेट अडियन्स मैले सोचेको छु त्यो टार्गेट अडियन्स आएको खण्डमा मेरो व्यवसाय मैले विस्तार गर्न सक्छु कि सक्दिनँ, त्यही हिसाबले सोच्ने हो।
हो नि।
अब नेपाली चलचित्र क्षेत्र हेर्नुहोस्, मेरो एकदम स्पष्ट थियो म कसको लागि चलचित्र बनाइरहेको थियो, होइन? जुन तपाईँले एकाडेमिक भन्नुभयो, बौद्धिक भन्नुभयो, उहाँहरूलाई मात्रै लक्षित गरेर मैले बनाएको भए नेपाली चलचित्र क्षेत्र विस्तार हुँदैन। केही त्यस्ता व्यक्तिहरूको स्याबासी त पाइन्थ्यो,
ती मान्छे त हलमा पनि जाँदैनन् फेरि।
हलमै आए पनि त्यो चलचित्रलाई हामीले मुनाफामा चाहिँ लान सक्दैनौँ, होइन?
हो,
उहाँहरू मात्रैले चाहिँ नि नेपाली चलचित्र क्षेत्रलाई धान्दैन।
अर्का खाले मान्छे पक्का तपाईँले सुन्नु भएको छ, जवाब पनि दिनुभएको छ होइन। अब म आफै पनि त्यस्तो प्रश्न गर्नेलाई के भन्न सक्छु भने, यदि राजेश हमाललाई सँग अभिनयको कुनै ज्ञानै थिएन, उहाँले अभिनय गर्नै जान्नुहुन्न थियो भने अधिकांश जसले राजेश हमाललाई लिएर चलचित्र बनाए उनीहरूले आत्महत्या गरेनन्, उनीहरूले पेसा छोडेनन्, उनीहरूले करिब करिब चलचित्र बनाउँदै आए, ती धेरै निर्देशक निर्माता रहे। र आज तपाईँ जीवनको उमेर त भन्न हुँदैन भन्ने छ होइन, एक समय भुवन केसीसँग म अन्तर्वार्ता गर्दा राजेश 25 म 26 भन्नुहुन्थ्यो नि, मैले म 24 भन्थेँ होइन। त्यस कारणले यो उमेरमा आएर पनि तपाईँलाई अफर गरेर, तपाईँलाई कुरेर, तपाईँलाई फेरि रिब्याक गर्ने काम चाहिँ तपाईँलाई माया गरेर तपाईँलाई एक्टिङ गरेको पैसा दिनका लागि त चलचित्र बना होइन होला होइन।
दया गरेर
ती मान्छेलाई चाहिँ के जवाब दिने सर, जसले अभिनय गर्न जान्दैन राजेश हमाल भन्नेलाई?
त्यही भएर मेरो करियरलाई उहाँहरूले चाहिँ नि गहिराइमा नफलो गरे हुनसक्छ क्या, किनकि अभिनयको पक्ष त मैले विविध पक्षहरू अँगालेको छु, होइन?
हो,
मैले भन्न त मलाई लाग्दैन, स्टेज पनि गरेको छु मैले। र तपाईँले जुन 90को दशकमा हामी चलचित्रहरू बनाउँथ्यौँ यो प्रान्तमा एउटा दायराभित्र रहेर बनाउँथ्यौँ, होइन? अहिले दायरा अलिकति फराकिलो भएको छ। दायरा फरक र फराकिलो के मानेमा भएको छ भने अहिले विभिन्न विषयवस्तु, विभिन्न जनराको, विभिन्न ढाँचाको चलचित्र यदि राम्रोसँग पस्किएको छ, प्रस्तुत राम्रोसँग गरिएको छ भने दर्शकहरू असाध्यै खुला हुनुहुन्छ,
फरक पनि भएको छ हो, त्यो पनि चल्न थाल्यो
असाध्यै खुला हुनुहुन्छ। उहाँहरूलाई यो छैन कि यस्तै टाइपको हिरो हिरोइन हुनुपर्छ, यस्तो यस्तो सामग्री हुनुपर्छ, त्यहाँ फाइट नै हुनुपर्छ, त्यहाँ फ्यामिली ड्रामा हुनुपर्यो, त्यहाँ थिचोमिचोको कुराहरू हुनुपर्यो, त्यहाँ केही प्रेमका चाहिँ एङ्गलहरू हुनुपर्यो भन्ने किसिमको चाहिँ हरेक चलचित्रबाट दर्शकहरूले अपेक्षा राख्नुहुन्न आज।
अहिले चाहिँ। अर्थात् त्यो समयमा त एउटा हिम्यान त चाहियो चाहियो नि।
अहिले चाहिँ हो, अहिले दर्शक, पहिला त्यो टाइमको दर्शकहरूलाई चाहिँ नि चाहे त्यो नायकले कुल्लीको भूमिका गरोस्, रिक्सावालको भूमिका गरोस्, मजदुरको भूमिका गरोस्, कहीँ न कहीँ त्यो नायक त चाहिँ नि उसमा त्यो झल्किनु पर्ने हुन्छ र त्यो नायक चाहिँ नि आफ्नो चरित्रमा हराउनु हुँदैन।
यस,
यदि 90को दशकमा मैले भरियाको भूमिका गरेर म एकदमै निरीह भएर भरिया जस्तो भएर, एकदम दुःख पाएको भरियाहरू जस्तो भएर आफ्नो अभिनय गरेको भए त्यो स्वीकार्यता हुँदैन।
एउटा चिज जोडौँ सर त्यहाँनिर, जस्तै पूर्णबहादुरको सारङ्गी, मलाई लाग्छ हाम्रो नेपाली चलचित्रको इतिहासमा सबभन्दा धेरै कमाउने एउटा मानक बनायो होइन, जहाँ विजय बराल हुनुहुन्छ नि, उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ आज यति धेरै स्याबासी पाउनुभयो। सम्भवतः हामीले विजय बराललाई कम बढी भनेकै छैनौँ, त्यो चलचित्रप्रति त सम्मान नै छ नि, तर त्यति बेला राजेश हमालको समयमा भएको भए के हुन्थ्यो होला?
हो, त्यही त आजको यो दायरा फराकिलो हुनु चाहिँ नि सुखद पक्ष हो, सर्जकको लागि पनि सुखद पक्ष हो, किनकि सर्जकले विभिन्न किसिमको एक्सपेरिमेन्ट गर्न पाए नि। सिर्जना गर्ने व्यक्तिले पनि यही ढाँचाको कथावस्तु, यही ढाँचाको सामग्री राख्नलाई बाध्य भएन। उसले विभिन्न विषयवस्तुमा सिर्जना गर्न सक्ने भयो, विभिन्न किसिमको पात्रहरूलाई चाहिँ आफ्नो चलचित्रमा ढाल्न सक्ने भयो। त्यो हिसाबले त सर्जकको लागि त यो असाध्यै राम्रो मैदान हो आजको, किनकि फेरि मैदान मात्रै तयार भएर हुँदैन, दर्शकहरू पनि तयार भइसक्नुभयो अहिले। दर्शकहरू पनि त्यस्तो राम्रोसँग प्रस्तुत गरिएको छ भने विभिन्न सब्जेक्टको चलचित्रहरूलाई ग्रहण गर्न चाहिँ नि उहाँहरू रेडी भइसक्नुभयो। तर त्यो बेलामा चाहिँ के थियो भने अघि मैले भने जस्तो अलिकति लार्जर देन लाइफ, अलिकति ऊ नै चाहिन्थ्यो र आफ्नो दर्शकहरू कुन छन् भन्ने म स्पष्ट पनि थिएँ। र जहाँसम्म अभिनयको कुरा छ, अभिनय गर्दाखेरि मैले त्यही दायरामा रहेर पनि राजा महाराजादेखि भरियासम्मको भूमिका गरेको छु, होइन, प्रोफेसरदेखि गुन्डाको भूमिका गरेको छु, हिमालको शेर्पादेखि तराईको छैन
हो, पुरुषदेखि महिलासम्म पनि गर्नुभएको छ।
खेती किसानको, पुरुषदेखि महिलासम्मको। त्यो विविधता गर्न असाध्यै गाह्रो कुरा हो। तपाईँको एउटा कलाकारले राजा महाराजाको पनि र भरियाको पनि भूमिका गर्नलाई उसको आवरण र सबैले चाहिँ
जसले राजेश हमालको अभिनयमा विविधता भएन भनेको छ, उसले सायद सबै चलचित्र हेरेको छैन तपाईँको।
जानेको छैन र त्यो समयको जनरालाई नबुझेको हुनसक्छ। र अभिनय भनेको अझ त म त भन्छु यो सुखद पक्ष हो कि अहिले हाम्रो दायरा ठुलो भयो, विभिन्न सामग्री हामीले पस्किन सक्यौँ, त्यो राम्रो पक्ष हो कलाकारको लागि पनि, सिर्जना गर्ने व्यक्तिको लागि पनि। तर लार्जर देन लाइफ भएर प्रस्तुत हुनु र त्यो पनि पत्यारिलो हिसाबबाट प्रस्तुत हुनु चाहिँ नि कम चुनौतीपूर्ण होइन, होइन। त्यो सबै किसिमको आवरणको व्यक्तिले गर्न सक्दैन। तपाईँको आवरणले पनि साथ दिनु पर्यो, तपाईँको हावभावले पनि साथ दिनु पर्यो, होइन। अनि त्यसमा तपाईँको कलाकारिता पनि त्यही हिसाबले चाहिँ तपाईँले चाहिँ ढाल्नु पर्यो, ताकि त्यो अपत्यारिलो कुरालाई 50 जनालाई ढालेको छ, उताबाट उफ्रेको छ, उसले हे भने पनि सबै अन्याय अत्याचार रोकिन्छ भन्ने विश्वास त्यो दिलाउनको लागि त झनै ठुलो चुनौती हो नि कलाकारको लागि।
तर त्यति बेलाको हिरोको परिभाषा, परिचय र जुन आवरण थियो अहिले चाहिँ परिवर्तन भयो है।
अहिले चाहिँ नि विविधता भयो, त्यो पनि छ, अन्य पनि छ। चलचित्र भनेको त बानियाजी पुस्तक जस्तै त हो नि। पुस्तक त एउटै विषयवस्तुमा लेखिँदैन नि, हल्का फुल्का पुस्तक हुन्छ, पढ्नै लायक नभएका पुस्तक पनि हुन्छन्, ब्यान गर्ने इतिहासका पुस्तक हुन्छन्, विज्ञानका पुस्तक हुन्छन्, साहित्यका पुस्तक हुन्छन्, उपन्यास हुन्छन्। चलचित्र पनि त्यो विविध पक्षलाई ओगटेर चाहिँ बनाउन सकिन्छ। हेर्ने लायक नभएको चलचित्र पनि बनाउन सकिन्छ जुन आम मानिसले प्रतिबन्ध लगाउँछ, होइन। एकदम होइन इतिहासमै आधारित मात्रै बनाऊ भनेर पनि बनाइन्छ, होइन म खालि बौद्धिक वर्गलाई बनाउँछु जसले यो चलचित्र हेरेपछि उसको दिमाग ख्याउनु परोस्। तर सबै राष्ट्रहरूको ठुल्ठुला भनौँ न, चाहे हलिउड होस्, चाहे बलिउड होस्, चाहे साउथको होस्, चाहे नेपालको होस्, एउटा मेन स्ट्रिम सिनेमाको उद्देश्य चाहिँ नि आम दर्शकलाई मनोरञ्जन दिने नै हुन्छ, इन्टरटेनमेन्ट दिने नै हुन्छ।
पहिलो प्राथमिकता त इन्टरटेनमेन्टै हो नि।
पहिलो प्राथमिकता नै त्यही हो, दर्शकहरू आएर त्यो सामग्री हेरेर इन्टरटेन होस्। र आजको दर्शकहरू अलिकता बढ्ता अलिकता इन्टलेक्चुअल र फिल्म मेकिङ बारेमा ज्ञान भएको दर्शकहरू भएको हुनाले तपाईँले अपत्यारिलो कुरा देखाए पनि त्यो पत्यारिलो हिसाबले चाहिँ देखिनु पर्यो। जस्तो कि सुपरम्यान उड्छ, मान्छे उड्छ भन्ने त विश्वास लाग्दैन, उड्दैन।
उसलाई थाहा छ मान्छे उठ्दैन,
तर हलिउडको सुपरम्यान भन्ने फिल्म हेऱ्यो भने साँच्चीकै उडे जस्तो लाग्छ मान्छेलाई, त्यो सुपर चल्छ।
तर त्यो सुपर चल्छ।
त्यस कारण देखाइएको कुराहरू चाहिँ पत्यारिलो र विश्वासिलो हुनु पर्यो। तर फिल्मको उद्देश्य, मेन उद्देश्य बहुसङ्ख्यक फिल्मको, कुनै कुनै निस सिनेमाहरू बाहेक त बहुसङ्ख्यक दर्शकहरूलाई चाहिँ मनोरञ्जन गर्ने नै हो नि, इन्टरटेन गर्ने, आएर उहाँहरूलाई चाहिँ केही समय हाँसी खुसी होस्, विभिन्न भावनाका उतार चढावमा चाहिँ उहाँहरूलाई लान सकियोस्।
राज सर, जस्तै एउटा सन्दर्भ तपाईँले गजब भन्नुभयो, म काहीँ पढ्दै थिएँ होइन, जेठ तपाईँका लागि चाहिँ लकी इयर छ। यो पटक जेठ, तपाईँ जन्मेको पनि जेठमा हो होइन?
हो
तपाईँको पुस्तक पनि जेठमा आउँछ,
हो।
अनि चलचित्र नरसिंह अवतार यो पनि जेठमै आउँदैछ 9 गते। जेठ चाहिँ मेरा लागि लक्की छ जो भनिरहनु भएको थियो। लकमा विश्वास गर्नुहुन्छ?
फेरि जेठमै मैले युगदेखि युग थालेको हो है।
हो, चौथो जेठ।
त्यही भने नि, अब यसलाई त्यो अघि के कुरालाई गम्भीरतापूर्वक लिने, के कुरालाई चाहिँ अलिकति आत्मसात गर्ने भन्ने कुरा नै हो। अब यस्तो कुरालाई एउटा सर्फेस लेभलमा संयोगमा एउटा आत्मसात त गरिन्छ।
संयोग मानौँ न त, तर भयो नि त। तपाईँ जेठमा युगदेखि जन्मिनुभयो, आजको सबै मानिस राजेश हमाल हुँदैनन्, तपाईँ हुनुभयो।
हो हो
तपाईँले जेठमा नै चलचित्र खेल्नुभयो, त्यही चलचित्रले तपाईँलाई कहीँ पछाडि फर्किन परेन।
हो
जेठमा नै 8 वर्ष पछाडि कमब्याक गर्नुभएको छ, यो निश्चित छ। नरसिंह अवतार चल्छ चल्छ होइन, निर्माताहरू पनि ढुक्क भए पनि हुन्छ, दिवाकरजी पनि ढुक्क भए पनि हुन्छ। अनि जेठमा नै तपाईँका जीवनका यस्ता धेरै पाटाहरू छन् जो मान्छेले असाध्यै पढ्न चाहन्छ। यज्ञेशले लेखिरहेको जस्तो लाग्छ मलाई,
हो हो, यज्ञेशजी र मेरो कन्भर्सेसनमा भइरहेछ।
होइन त? त्यो कन्भर्सेसन मोडमा छ, त्यो पुस्तक पनि आउँदैछ, जेठै जेठ छ नि त।
हो हो,
त्यसो भएर मैले संयोग हुँदा पनि कतिपय चाहिँ मान्छेले त्यसलाई पनि मान्न पर्ने अवस्था बन्छ नि त,
होइन, अब यस्तो थाहा पाइसकेपछि चाहिँ कहीँ न कहीँ आफ्नो मानसपटलमा चाहिँ रहँदो रहेछ, सेट हुँदो रहेछ कि जेठ चाहिँ नि ठिकै होला भन्ने हिसाबले, किनकि यस्तो मिल्दै गइसकेपछि, किनकि जीवनमा मान्छेले केही न केही आधार त खोजिरहन्छ नि।
सेट हुन्छ
त्यो सबै आधारहरू खोज्नुको कारण किन भने जीवन त आधार बिन छ नि त, त्यसो सोच्यो भने होइन।
हो।
मान्छेले विभिन्न कुरामा विश्वास गर्नु, इभन धर्ममा विश्वास गर्नु, कुनै फिलोसफीमा विश्वास गर्नु, कुनै व्यक्तिमा विश्वास गर्नु, त्यो सबै विश्वास किनभने मान्छेले कुनै न कुनै हिसाबबाट यो आधारबिन जीवनमा चाहिँ नि कुनै कुनै आधार खोजिरहेको छ, सपोर्ट त खोजिरहेको छ।
र त्यसले आशाको एउटा त्यान्द्रो पनि बाँध्दै बाँध्दै त्यसलाई बलियो बनाउँदै लान्छ नि त।
हो हो हो, नत्र मान्छे त असाध्यै निरीह छ नि त होइन।
हो,
कुनै बेलामा पनि बिरामी हुनसक्छ, कुनै बेलामा मर्न सक्छ, आफन्तलाई केही हुनसक्छ, तर उसले के सोध्छ भने होइन मसँग केही न केही सपोर्ट छ, मैले यो शुभ कार्य जेठमा थालेको छु, कुनै कुनै राम्रो हुन्छ, आज म मन्दिर गएर पूजा गरेको छु, मेरो सबै शुभ हुन्छ होइन।
यो हुन्छ।
अब त्यो सबै एउटा सपोर्ट खोजिरहन्छ मान्छेले, यो सबै सपोर्टका कुराहरू हुन्।
एकचोटि फर्किएर यो 35-37 वर्षलाई या केटाकेटी समयलाई पनि भनौँ होइन, यो विषयले चाहिँ मलाई एक्लै बस्दा हँसाउँछ, अर्थात् म बडो नस्टाल्जिक भएर रोमाञ्चित हुन्छु। बाहिर नआएको त्यस्तो केही कुरा छ सर?
अनि त्योभन्दा पनि म मान्छेले मेरो नेपाली चलचित्र क्षेत्रको यात्रालाई विभिन्न ढङ्गबाट परिभाषित गर्नुहुन्छ होइन, आफ्नो आफ्नो ठाउँमा, कुनै ठिक पनि हो, कुनै जायज पनि हो, तर आफ्नो आफ्नो दृष्टिकोण पनि हो। तर नेपाली चलचित्र क्षेत्रमा लागेर मैले के सबभन्दा महत्त्वपूर्ण कुरा के मैले पाएँ भन्दाखेरि, किनकि त्योभन्दा अगाडि मैले विभिन्न टाइपको आफ्नो जीवन जिइरहेको थिएँ होइन। आम नेपालीको भन्दा म हुर्किने क्रममा जुन किसिमको जीवन मैले जिएँ त्यो अलि असाधारण नै भयो होइन, स्कुले यताउति।
तपाईँको फरक खालको जीवन थियो,
तर जब म नेपाली चलचित्र क्षेत्रमा आएर यतिका वर्ष मैले काम गर्न पाएँ, मैले सबैभन्दा ठुलो मैले आर्जन गरेको चाहिँ के हो भने, जसरी म आफ्नो राष्ट्र र आफ्नो राष्ट्रका व्यक्तिहरूसँग नजिकबाट जुटिन पाएँ होइन। किनकि म नेपाली चलचित्रमा खेल्ने बेलासम्म पनि, युगदेखि युग गर्ने बेलासम्म पनि मैले आफ्नो राष्ट्रको परिचय त्यति राम्रोसँग पाइरहेको थिइनँ, किनकि मेरो धेरैजसो विदेश बाहिर बित्यो, ऊ बित्यो।
तपाईँको समय बाहिर बितेको थियो।
तर नेपाली चलचित्रमा खेले पश्चात एउटा मेरो नेपालको पहिले परिचय राम्रोसँग पाइरहेको थिएन, अर्को कुनै पनि सपोर्ट, कुनै पनि ऊ बिना, कोही पनि मसँग चाहिँ नि सपोर्ट गर्ने, हातोमालो गर्ने कोही व्यक्ति बिना नै मैले नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेर यत्रो जनसमुदायको चाहिँ नि सपोर्ट, माया,
एउटा शब्द प्रयोग गरे पनि हुन्छ, राजै गर्नुभयो नि।
स्नेह पाएँ, आफ्नो देशलाई कुना काप्चाबाट चिन्ने मौका पाएँ, आफूले ढालेको के अरे चरित्र मार्फत चाहिँ नि आम नेपाली जनताको प्रतिनिधि हुन पाएँ होइन, जुन मैले वास्तविक जीवनमा त्यसको परिचय पनि पाएको थिएँ। म आम नेपाली जनसमुदायको हरेक पृष्ठभूमिको व्यक्तिहरूलाई चाहिँ प्रतिनिधि गरेको छु होइन, किसानबाट लिएर, फलाम चुट्नेबाट लिएर, हलो जोत्नेबाट लिएर, गाडा चलाउनेबाट लिएर, ट्याक्सी चलाउनेबाट लिएर, रिक्सा चलाउनेबाट लिएर, त्यो चाहिँ मेरो लागि सौभाग्यको कुरा।
तपाईँले आफ्नो त्यति बेलासम्मको जीवनमा त यी काम कुनै गर्नु भएको थिएन नि,
तर मेरो लागि त्यो भयङ्कर ठुलो उपलब्धि हो।
एक्सपेरिमेन्ट पनि भयो।
म आफूलाई चाहिँ एकदम एउटा गर्व दिने किसिमको उपलब्धि मान्छु। किनकि मान्छे त म नेपाली हो, एउटा नेपाली भएर आफ्नो राष्ट्रसँग यसरी नजिकबाट परिचित हुनु, आफ्नो राष्ट्रको जनसमुदायहरूले चाहिँ आफूलाई अझ कलाकारभन्दा पनि एकदम आफ्नो परिवारको सदस्य जस्तो लिनुहुन्छ विभिन्न ठाउँमा जाँदा।
कतिले त मैले अहिले कार्यक्रमको सुरुमा भनेको थिएँ नि, तपाईँको चलचित्र हेर्नु नै भएको छैन क्या, एउटा पनि, त्यो 325 चलचित्रमध्ये एउटा पनि हेर्नु भएको छैन।
हो हो
तर तपाईँसँग एकचोटि फोटो खिच्ने कुरा, तपाईँसँग सँगै उभिने कुरा उहाँका लागि जीवनभर सम्झने।
हो
म तपाईँलाई एउटा सन्दर्भ भन्छु।
हो
म चितवनको माडी पाण्डवनगर स्थित एउटा बोटे बस्ती छ, त्यहाँ म गएको थिएँ। त्यहाँ तपाईँको फोटोसँग केही चेलीहरूले फोटो खिचेर राख्नु भएको छ। अनि मैले ओहो, तपाईँहरूले राजेश हमालसँग फोटो खिच्नु भएको रहेछ, उहाँ त यहाँ आउनुहुन्छ, हामीले पक्का खानुहुन्छ, हामीसँग कति हिँड्नु भएको छ।
हो हो।
उहाँहरूको त्यो भावभङ्गी यस्तो थियो नि, उहाँले सगरमाथा पनि चढ्यायो, उहाँले पहिलो विश्वयुद्ध पनि जित्यायो जस्तो क्या
होइन, एउटा भयङ्कर एउटा बेग्लै किसिमको आत्मीयता छ नेपाली दर्शकसँग। के मैले भन्दै आइरहेको छु, एउटा कलाकार र फ्यानको सम्बन्ध पनि होइन, एउटा आत्मीय सम्बन्ध छ, एउटा अपनत्व छ जो चाहिँ नि अमूल्य छ। त्यसलाई चाहिँ नि म साथै गर्व। अब यो सबै then त मलाई नेपाली चलचित्र क्षेत्रले दिएको हो नि, त्यसकारण पनि यो क्षेत्र मेरो लागि असाध्यै प्रिय पनि छ।
हो। आफैलाई चाहिँ अब हुन चाहिँ सन्तान कुन बढी माया लाग्छ भनेर सोध्नु हुँदैन होइन, त्यसलाई मान्छेहरूले कहिलेकाहीँ भन्छन् भैँसीलाई सिङको भारी हुँदैन भन्छन् नि होइन। तपाईँको म कहीँ पढ्दै थिएँ, देउता र बसन्ती अलि बढी म सम्झिन्छु। तपाईँलाई मैले यो क्यारेक्टर चाहिँ सबभन्दा बेस्ट गर्छु या गरेको रहेछु, अथवा यसमा चाहिँ मलाई सबभन्दा कम्प्याटिबल भएको थियो, मैले सहज अनुभूत गरेका थिएँ, त्यस्तो केही सम्झिनुहुन्छ?
अब सम्झिनु त धेरै चलचित्रहरू सम्झिन्छ होइन, यदा कदा बिचमा गरेको केही चलचित्रहरू नसम्झे पनि आफूले सुरुवातीमा गरेको पछि गरेका चलचित्रहरू अधिकांश सम्झिन्छ कि। कति व्यक्तिलाई के लाग्दो रहेछ भने यो मान्छे कलाकार हो, यसले त गएर खालि कलाकारिता गरिदिने हो, क्यामेरा अन भएपछि एक्टिङ गरिहाल्छ, यसलाई सायद कुन फिल्ममा गरिरहेको छु भने थाहा छैन, यो पनि थाहा छैन भन्ने कुरा पनि राख्नुहुन्छ कि बाहिरी मान्छेले हेर्दाखेरि टिका टिप्पणी।
हो हो, होइन, तपाईँको सङ्ख्या धेरै भएर पनि त्यस्तो भयो।
तर मान्छेले के बिर्सिन्छ भने कलाकारले चाहे राम्रो चलचित्र होस् चाहे नराम्रो चलचित्र होस्, उसले राम्रो अभिनय गरोस् नराम्रो अभिनय गरोस्, तर आफ्नो एउटा अंश चाहिँ नि हरेक पात्रमा छोडेको हुन्छ। किनकि त्यो बिना कलाकारिता हुँदैन। कलाकारिता तपाईँको अटो पाइलटमा चल्दैन। तपाईँले व्यक्त गर्ने कुराहरू चाहिँ भित्र तपाईँले महसुस गर्नु भएन, आत्मसात गर्नु भएन, भित्र फिलिङ्सबाट गर्नु भएन भने जो दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूले फिल गर्न सक्नुहुन्न। तपाईँले खालि आवरणमा बाहिरीबाट रूपमा भनिदिनु भयो भने त्यो फिलै हुँदैन, होइन?
हो, सबभन्दा ठुलो कुरो त मनबाट आउनु पर्यो नि त।
हो हो। अब हे पनि त्यही नै हो। हे तपाईँले खालि हे गर्नुभयो भने कसैलाई पनि के हुँदैन, तर त्यो हे भन्नुभन्दा अगाडि भित्र महसुस गरेर, होइन?
हो हो, त्यो भन्छ नि एउटा नाइटोबाट आउनु पर्यो भनेर।
हो, नाइटोबाट आउनु पर्यो, आत्मसात। अब त्यसरी कलाकारिता गर्दाखेरि त तपाईँले हरेक चलचित्रमा राम्रा नराम्रा झुर एकदमै असल चलचित्र जुनैसुकै होस्, हरेकमा तपाईँले एउटा अंश छोड्नुहुन्छ। अनि जहाँ तपाईँले अंश छोड्नुहुन्छ त्यसलाई चाहिँ नि नसम्झिने, त्यसको यादगास नहुने भन्ने त हुँदैन।
होइन, तर कोही कोही यस्तो तपाईँको त डायलग पनि कस्तो भएको छ भने होइन, त्यो ट्रक साहित्यदेखि लिएर हरेक ठाउँमा मान्छेले सम्झने प्रकारको क्या, यो दुश्मनका लागि यो हात, मित्रका लागि यो हात सलाम हो, दुश्मनका लागि यो हात फलाम हो,
होइन, मैले चलचित्रहरूको कुरा गर्दाखेरि प्रायः अब युगदेखि युग पनि हो। अब देवता बसन्ती भन्नेको कारण चाहिँ किनभने युगदेखि युग त मेरो पहिलो फिल्म भयो, त्यसैले नै प्रारम्भ गर्यो, होइन?
त्यो त बिर्सिने कुरै नै भएन।
अनि देवता मैले किन भने देवता अब एक त विभिन्न भावना र एउटा वेल मेड फिल्म पनि हो, हाम्रो तुलसी घिमिरेजीले बनाउनु भएको फिल्म, युवराज लामाजीले चाहिँ त्यसलाई निर्माण गर्नुभएको थियो।
उहाँ एकदमै राम्रो निर्देशक हो।
र त्यो देवतासम्म आइपुग्दाखेरि त्यसका निर्देशक र विशेष गरिकन त्यसका निर्माता युवराज लामा आफ्नो चलचित्र, आफ्नो कथावस्तु, आफ्नो ऊ प्रति चाहिँ नि त्यति गहिराइमा, त्यति गम्भीरतापूर्वक डिटेलमा चाहिँ नि इन्ट्रेस्ट लिएको मैले कमै पाइरहेको थिएँ। उहाँहरू एकदमै त्यो हामीले प्राय विशेष गरिकन युवराज लामाजीसँग म बस्दाखेरि छायाङ्कन गर्नुभन्दा नि अगाडि उहाँले मलाई त्यो कथा यसरी निचोरी निचोरी सम्झाउनुहुन्थ्यो कि म त्यो पात्र चाहिँ नि आफ्नो भित्र चाहिँ नि महसुस गरिसकेका थिएँ। अनि त्यस पश्चात अर्को के भयो भने ठ्याक्कै त्यस अवधिमा मेरो बुवा पनि बित्नुभयो र मेरो बुवा बित्दाखेरि चाहिँ नि सायद मेरो जीवनको सबैभन्दा ठुलो पीडा त्यही बेलामा भएको थियो मलाई, होइन? त्यसपछिको त्यति पीडा पनि म सम्झिन्न, त्योभन्दा अगाडिको पनि सम्झिन्न। त्यो चाहिँ एउटा अद्भुत किसिमको पीडा थियो। त्यति पीडा हुन्छ भन्ने कुरा मलाई थाहा पनि थिएन।
त्यो भइसकेपछि मात्रै थाहा भयो कि मान्छेलाई यति ठुलो पीडा पनि हुँदो रहेछ भनेर।
त्यहाँ थपौँ, जस्तै परिवारका सदस्य धेरै गुमाउनु भएको छ नि तपाईँले, तर बुवा पीडा किन हुन्छ त सोध्नै परेन। तपाईँले त्यो चाहिँ सबभन्दा अगाडि पनि पछाडि पनि नहुने पीडा भयो भन्नुको अर्थ केही थियो या छ?
होइन, बुवासँग मेरो एउटा अद्भुत सम्बन्ध थियो कि विशेष गरिकन पछिल्लोपल्ट जब नेपाली चलचित्रमा लागेँ त्यो बेलामा एउटा अद्भुत सम्बन्ध थियो। उहाँ अब मैले अघि नै भने नि, चलचित्रमा गएको उहाँलाई त्यति मन पर्दैन, मन परेन।
बोल्नु भएन भन्ने नै थियो।
उहाँसँग कम्युनिकेसन ग्याप पनि भयो, हाम्रो कम्युनिकेट नै भएन। उहाँ कस्तो अवस्थामा पुग्नु पर्ने भने अब भने मान्दैन, जे गर्छ गरोस् भन्ने टाइपले चाहिँ उहाँ जानुभयो हो।
त्यो त सुरुवाती कुरा हो,
अब त्यो सुरुवातीमा त्यो भन्नुको फेरि बुवा मेरो अचानक बित्नुभयो नि त, सुरुवातीमा त्यो भन्नुको फेरि एकदम चलचित्र कलालाई चाहिँ प्रेम, फ्युचर छैन, अब एउटा युवा चाहिँ यो क्षेत्रमा लाएर भविष्य बन्दैन, भविष्य हुँदैन, यसको भविष्य यसले बर्बाद गर्यो, एउटा नवयुवक, योग्य नवयुवक यस्तो पेसामा अँगाल्दैछ,
जेन्युन कज थियो त्यति बेलाको त। एउटा कुटनीतिज्ञको छोरा हो नि त तपाईँ, उहाँ लगेर पढाएँ।
यताउति यत्रो एक्सपोजर दिएँ, यत्रो उ गरेँ, यत्रो अपेक्षा राखेँ, यो भविष्य नभएको ठाउँमा होइन। अब अहिले पो कलाकारहरूले भन्न सक्नुहुन्छ राजेश हमालले 35-36 वर्षसम्म गरेको छ, यो नाम कमाएको छ, यो क्षेत्र छ, त्यो क्षेत्र। अहिले त उदाहरण
अनि you are the single man, अरूलाई प्रति अपमानै छैन, सबैप्रति सम्मान छ। तर तपाईँ एउटा यस्तो मान्छे हो जसलाई बच्चाले जति आदर गर्छ त्यो वृद्धले पनि तपाईँभन्दा धेरै बढी उमेरको मान्छे हो, तर त्यति नै आदर गर्छ क्या। यो त कमन पर्सन।
अनि त्यही माहौलमा मैले अब ठ्याक्कै देवता गर्नुभन्दा अगाडि, देवता मेरो चौथो फिल्म थियो, मैले तेस्रो फिल्म गर्दा बुवाले फिल्ममा एउटा पनि हेर्नु भएको थिएन, उहाँ अचानक पाकिस्तान जानुभयो होइन, राजदूत भएर।
राजदूत भएर
अब जाने बेलामा उहाँसँग भेटघाट पनि भएन, गुड बाई भन्ने कुराहरू पनि भएन। म कता छायाङ्कनमा थिएँ, आउँदाखेरि बुवा हुनुहुन्थ्यो, जानुभयो। तर त्यस्तो किसिमको माहौल, एउटा कम्युनिकेसन नगर्ने माहौल हुँदाहुँदै पनि उहाँप्रतिको स्नेह आदर चाहिँ व्यापक रूपमा मभित्र र उहाँभित्र पनि थियो मप्रतिको स्नेह।
बाउसँग त त्यो हुन्छ नै।
हो। अहिले पनि कसैले मलाई सोध्यो भने मेरो सबभन्दा आदर्शको व्यक्ति उहाँ नै हो। त्यस कारण उहाँ अचानक जानुभयो, त्यो किसिमको माहौल सिर्जना गरेर, न गुड बाई भयो न के भयो। अनि मैले सोचेँ अब बुवा पाकिस्तान त्यही नै हो, मैले अब राम्रो गर्दै गएँ भने अन्तमा त उहाँले आफ्नो छोराले एउटा सफलता हासिल गरोस्, राजेश भन्नु होला, अब पाकिस्तान कहाँ कति टाढाको कुरा हो र, कुनै दिन जाउँला भेटौँला, 4 वर्ष उहाँ त्यहाँ बसे तापनि भन्ने कुरा थियो।
एक दिन त बाबु राजेश भन्नु होला।
तर उहाँ गएको 1.5 महिनामै बित्नुभयो त्यहाँ अचानक, 56 वर्षको उमेरमा। अब 56 वर्षको उमेरमा त्यसरी अचानक गाडीमा आउँदा आउँदै बित्नु होला भनेर मैले त ठानेको थिइनँ, किनकि
र तपाईँले कति वर्ष चाहिँ उहाँसँग बोली मिसाउन पाउनु भएन नि त।
उहाँको जीवनको पछिल्लो 3-4 वर्ष चाहिँ नि मसँग त्यति कम्युनिकेट भएन। जबकि हुर्किने बेलामा चाहिँ नि उहाँ र मेरो चाहिँ नि एउटा विशेष सम्बन्ध। मेरो बुवा फेरि खालि माया मात्रै गर्ने होइन कि एकदम शारीरिक रूपमै माया जनाउनु पर्ने व्यक्ति हो उहाँ,
सामान्य त बाउहरू शारीरिक माया देखाउँदैनन्,
देखाउँदैन, तर उहाँ चाहिँ नि शारीरिक रूपमै देखाउने, मसार्नै पर्ने, सर्नै पर्ने, अँगाल्नै पर्ने, कहिले कहिले बिहानको पख चाहिँ नि मसँग आएर सुत्नै पर्ने, त्यस्तो टाइपको सम्बन्ध थियो म हुर्किने क्रममा। तर अचानक पछिल्लो समयमा उहाँ बित्नुभन्दा 3-4 वर्ष अगाडि चाहिँ हाम्रो अलमोस्ट कम्युनिकेसन ग्यापै भएन, एक ग्यापै भयो, कम्युनिकेट नै हुन पाएन। यतिसम्म भयो कि
तर त्यो ग्यापमा के भन्दै हुनुहुन्थ्यो?
म बसेको कोठामा बुवा आउनुभयो भने ढोकैबाट फर्किनुहुन्थ्यो।
त्यस्तो बेला कति अमिलो हुन्थ्यो है मन।
एकदमै ऊ लाग्थ्यो।
सबभन्दा धेरै त आमालाई चित्त दुख्ने कुरा हो नि त्यो।
हो, आमा चाहिँ जहिले पनि बिचमा पर्नुहुन्थ्यो।
न छोरा छोड्न सक्नुहुन्छ न श्रीमान छोड्न सक्नुहुन्छ। छोरातिर फर्केर हेऱ्यो छोराको माया लाग्छ, श्रीमान।
छोरातिर फर्केर त छोराको चाहिँ नि माया लाग्छ, तर फेरि छोराले गरेको कार्यप्रति उहाँको पनि त्यति चित्त बुझाइ चाहिँ छैन फेरि, होइन? गर्दाखेरि कार्यप्रति त्यति प्रोत्साहन दिनुहुन्न, तर छोरा हो भनेर स्नेह माया त्यो त आमाले चाहिँ
तर तपाईँ बोलाउनुहुन्थ्यो बुवालाई? उहाँ त कम्युनिकेट गर्नुहुन्न थियो त्यो बिचमा। तपाईँ बुवा यस्तो, तपाईँ पनि बोलाउनुहुन्न थियो?
मेरो पनि बोली नै भएन।
टेलिफोनमा पनि कुरा भएन, गर्ने हिम्मत आँट आउँदैन थियो?
टेलिफोनमा पाकिस्तानबाट टेलिफोन आउँदाखेरि उठाउने मैले थिएँ सबभन्दा पहिला। उहाँको मृत्युको खबर सबभन्दा पहिला चाहिँ फेरि मैले नै पाएँ। बस त्योभन्दा अगाडि चाहिँ टेलिफोनमा उहाँसँग कहिले पनि कुरा हुँदैन थियो। त्यो बेलामा ल्यान्डलाइन हुन्थ्यो। एक दिन ठ्याक्कै म त्यो ल्यान्डलाइनको टेलिफोनबाट पास भइरहेको बेलामा घन्टी बज्यो, मैले नै उठाएँ। अनि उताबाट
अर्को दुःखद संयोग फेरि तपाईँले सुन्नु पर्यो।
तपाईँको पिताजी।
अर्को चिज जोडिया छ नि, जुन घरमा बुवा सम्भवतः बुवा पनि त्यही घरमा बस्नुहुन्थ्यो कपुरधाराको, त्यो घर चाहिँ डिमोलिस गरेर तपाईँ अहिले त्यहाँ छोडेर केही समय त डेरामा बस्नुभयो जस्तो लाग्छ र अहिले बुढानीलकण्ठ सर्नुभयो।
हो हो हो।
त्यसमा केही कारण थियो?
त्यो ज्याथा अहिले पनि छ त, तर मेरो भाइ बित्यो कोभिड पश्चात। भाइ बितेपछि भाइरमा पनि त्यहीँ बस्थ्यौँ अनि त्यस्तै किसिमको माहौल सिर्जना भयो। घर पनि अलि आधुनिक भए तापनि आमाले बनाएको बङ्गलो थियो, पुरानो थियो, धेरै वर्ष अगाडि बनाएको थियो, अलमोस्ट 50 वर्ष अगाडि नै बनाएको आमाले, प्रिय थियो।
बङ्गलो थियो तर पुरानो
त्यसलाई चाहिँ नि अब हामीले भाइको मृत्यु पश्चात चाहिँ नि त्यसलाई भत्काउने निर्णय गऱ्यौँ। त्यसलाई भत्काउने निर्णय गरिसके पश्चात अब फेरि अर्को कहीँ न कहीँ त बनाउनु पर्ने हुन्छ। त्यस कारण मेरो जीवनमा दुईवटा कुराहरू चाहिँ नि प्लानिङ बिना आएका छन्।
जस्तै।
मैले जीवनमा सबैको त यस्तो हुँदैन, सबैको यस्तो भयो भने त संसारै चल्दैन। एउटा चाहिँ म बिहा गर्ने पक्षमा थिँदै थिइनँ, त्यस कारण पनि लामो अवधि मैले बिहा नगरेको, एकदम बिहा गर्ने हो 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 हो।
तपाईँलाई सबभन्दा बढी सोधिने प्रश्न त्यही थियो नि त्यति बेला, अहिले चाहिँ प्रश्न चेन्ज भएको छ।
अब विवाह भन्ने मायाप्रीति भन्ने कुरा चाहिँ नि एकदम विशुद्ध व्यक्तिगत निर्णय हो यो, होइन? यो ठिक हो बेठिक हो भन्नुभन्दा पनि यो व्यक्तिगत निर्णय हो र हरेक व्यक्तिले त्यही अनुसारकै निर्णय गर्नुपर्ने हुन्छ आफ्नो परिस्थिति सोचाइ अनुसार। तर मेरो चाहिँ निर्णय त्यही नै थियो, म विवाह गर्दिनँ, म एकदमै त्यो पारिवारिक बन्धनमा म बस्दिनँ भन्ने नै निर्णय थियो। तर
तपाईँ अहिले एकान्त प्रेमी मान्छे पनि हो,
म एकान्तमा रमाउँछु, मलाई बोर भन्ने कुरा हुँदैन।
रमाउने।
म एक्लै बसेर म त अब बोर भएँ के गरौँ, फलानालाई फोन गरौँ कि कसैलाई बोलाउँ कि कतै जमघटमा जाउँ कि कसरी आफ्नो टाइम पास गरौँ कि भन्ने लाग्दैन। किनकि म आफूले आफूलाई नै कम्पनी दिन सक्ने मान्छे हो, होइन?
ग्रेट
त्यस कारण विवाह पनि अचानक आफै जुटेर आयो। विवाह गरे पश्चात म खुसी नै छु।
सर,
अनि अर्को कुरा घर बनाउने के
यो दुःखमा सुख जोडेपछि बल्ल जीवन भन्छ नि, हामी जीवन्त संवाद गरौँ भनेर। राजेश हमालको जीवनमा अब त लुकेको कुरा छैन होइन, यति धेरै प्रेमिकाहरू थिए र तथापि तपाईँलाई बिहे गर्ने, बिहे चाहिँ गर्दिनँ भन्ने थियो। त्यस्तो के चिज छ मधु भट्टराईसँग जोसँग आज पनि तपाईँ जीवन चलाइरहनु भएको छ होइन? बरु मधु म्याडमलाई यो कार्यक्रम नहेर्नुहोस् भन्नुला, हामीले धेरै प्रेमिका थिए भनेका छौँ। तपाईँको त जीवनको उद्देश्य नै परिवर्तन भयो नि त,
हो,
के त्यस्तो चिज हो कि लेखन त हो?
होइन, मधु एक हिसाबले मेरो लागि विशेष पात्र हो। अहिले आएर म यो भन्दिनँ कि हामी एकदमै हाम्रो सोचाइ एकदम मिल्छ, हाम्रो चरित्रहरू मिल्छ, होइन? प्राय मान्छेहरूले भन्छ नि म यस्तोसँग बिहा गर्न चाहन्छु जो मलाई बुझिदियोस्, मेरो पेसालाई बुझिदियोस्, मेरो चरित्रलाई बुझिदियोस्, आदर्शको कुरा गर्छ।
आदर्श कुरा गर्छ।
तर मलाई के लाग्छ भने एटलिस्ट मधुसँग विवाह पश्चात चाहिँ मलाई के लाग्यो भने त्यो सबै कुरा हुन जरुरी छैन। जरुरी के छ भने एक आपस चाहिँ कम्प्याटेबल छ कि छैन, होइन?
ग्रेट।
त्यो हिसाबमा चाहिँ मधु र मेरो चाहिँ नि अद्भुत जोडी छ। हामी विपरीत तरिकाबाट हुर्केका, समाजलाई बुझेका, विभिन्न विषयवस्तुमा भूगोल, विभिन्न विभिन्न विषयवस्तुमा विभिन्न टाइपको दृष्टिकोण राखेका व्यक्तिहरू हौँ हामी।
भूगोल पनि एकदमै फरक हो,
तर हाम्रो सम्बन्ध चाहिँ हुँदाखेरि यस्तो भयो कि जस्तो दाल र भात बेग्ला बेग्लै तत्त्वबाट बनायो नि, होइन?
तर मिसाए पछाडि मिठो हुन्छ।
तर मिसाएपछि त गजब हुन्छ हो। तर सबै फेरि त्यस्तो हुँदैन। यदि भात र कोक भइदियो भने त त्यो बर्बाद भयो फेरि, होइन?
बर्बाद भयो।
त्यस कारण कम्प्याटेबिलिटी यदि छ, तपाईँ भिन्दै भिन्दै चरित्रको भए तापनि तपाईँमा त्यो कम्प्याटेबिलिटी छ भने चाहिँ नि त्यो सम्बन्ध गजबै राम्रो
पछिल्लो पटक म हेर्दै थिएँ, हुनुपर्ने चाहिँ 16को उल्टो हो, हो चाहिँ 16को उल्टो, तर 16 वर्ष शैलीमा तपाईँहरू घुमे डुलेको फोटोहरू हेर्दै थिएँ म।
हो। हो हो।
अर्को तपाईँले दोस्रो चिज भन्छु भन्नुभएको थियो नि, घर सम्भवतः,
अर्को चाहिँ नि घर बनाउने, घर बनाउने कुरा चाहिँ नि मेरो दिमागमै थिएन, होइन? संजोगवश पुर्खौली त्यही बस्ने, किनकि त्यही थियो सम्झना, हुर्केको, आफूलाई ठिकै पनि थियो, एउटा आत्मीयता थियो, एउटा सिटीको सेन्टर थियो, अब आफूले थाहा पाएबाट बसेकै त्यही हो म।
अर्थात् जीवनभर त्यही घरमै बस्छु, फेरि सिटीको सेन्टर पनि छ त्यो।
त्यस कारण एकदमै अर्को घर बनाइहाल्छु, बसिहाल्छु भन्ने टाइपको पनि म थिइनँ, या अरू जग्गा जमिन घरहरू जोड्छु भन्ने किसिमको मनस्थिति पनि थिएन मेरो।
अब त्यो भने नि अब सबैमा त त्यो हुनु हुँदैन। तर अचानक अब यही कोभिड पश्चात चाहिँ नि अचानक घर बनाउने परिस्थिति पनि आयो।
भाइको देहान्तले पनि तपाईँलाई
हो हो, मान्छेको जीवन
कति दुःख यहाँनिर स्मरण राखेर बस्ने भन्ने चिजले पनि
हो हो, किनकि अहिले म सुरुवातमा त मलाई लाग्यो ओहो यत्रो सम्झना, यत्रो होइन आफ्नो हुर्काई, आफ्नो सबै बोकेको यो घरलाई म कसरी छोड्न सक्छु भन्ने जस्तो पनि लागेको थियो। तर पछि गएर यतापट्टि जब म बस्न थालेँ त मलाई के लाग्यो भने सम्झना भनेको सबै सुखद हुँदैन नि त, होइन? तपाईँ जहाँ बस्नुहुन्छ तपाईँ कहिले कहिले व्यक्तिले के सोध्छ भने त्यो विगतका कुराहरूका खालि राम्रो राम्रो कुरा मात्रै सोध्छ र त्यो नोस्टाल्जिक हुन्छ। तर विगतका क्षणहरूमा त राम्रा नराम्रा झुर एकदम असल सबै कुराहरू हुन्छन्, होइन? तपाईँले पाएका दुःख पीडा पनि हुन्छन् त्यहाँ। अनि यतातिर बस्दाखेरि चाहिँ त्यो कुराहरू सबलाई मनन गरेँ कि मैले भने त्यो घरमा त खालि राम्रो पक्षहरू मात्रै त छैन मेरो लागि, दुःखदका पक्षहरू पनि छन्, पीडादायक पक्षहरू पनि छन्, होइन? पारिवारिक माहौलमै भए पनि एक किसिमको चाहिँ नि उतार चढावका चाहिँ नि उहरू छन्। अब अहिले म आफूले निर्माण गरेको यो फ्रेस ठाउँमा आएपछि त अब खालि मेरो सम्झना मात्रै रहन्छ, छोटो समय नै किन नहोस् एटलिस्ट मैले सिर्जना गरेको परिस्थिति मात्रै रहन्छ। त्यो हिसाबले अब यो दुइटै कुरा थिएन योजनामा, तर आउँदो रहेछ कहिले कहिले।
जीवन सबै योजनामा चल्दैन, त्यसकारण यसको नाम जीवन हो।
चल्दैन चल्दैन हो, मैले जहिले पनि भन्ने गर्छु नि, अब भन्नु त यो हरिवंश राय बच्चनले भने, अमिताभ बच्चनको बुवाले कविताले हिन्दीमा भनेको थियो, मनले चिताए जस्तो भयो भने त राम्रै हो, मनले चिताएको जस्तो भएन भने झनै राम्रो रे कि त्यो अर्को शक्तिले चिताइरहेछ तपाईँको लागि। त्यस कारण घर बनाउने र विवाह चाहिँ नि मेरो इच्छामा चाहिँ नि थिएन योजनामा, तर अर्को मभन्दा पनि जानकार व्यक्तिले मेरो लागि योजना बनाइदिएको थियो, त्यही नै भइरहेछ।
सोच्दियो।
तर जे भइरहेछ म असाध्यै राम्रो भइरहेछ, खुसी छु।
आजको दिनमा जिन्दगीमा तपाईँलाई सबभन्दा धेरै सोधिने प्रश्न के हो?
बच्चा किन भएन?
मैले यो जवाब चाहिँ प्रश्नै नसोधिकन प्राप्त गर्ने भएँ होइन?
होइन, बच्चाको बारेमा म यति भन्न चाहन्छु कि यो हाम्रो सल्लाह अनुसारै भइरहेछ, यो होइन कि हामीले
अनि यो किन नसोध्या भन्नुहुन्छ दर्शकले भनेर मात्रै मैले जोडेको संयोग
यस्ता कुराहरू चाहिँ नि भने नि मैले यो
भनेको छ नि सर। जन्म, मृत्यु, बिहे यी भनेका चाहिँ अहिले तपाईँले भने जस्तै उपरवालाले गर्छ भन्छन् नि,
हो यस्तो कुराहरू चाहिँ नि अब प्रायःको सोचाइमा हुनुपर्छ। यो यस्तो सोचाइ प्रायःको हुँदैन र हुनु पनि हुँदैन, तर मेरो जीवनमा छ त्यो। यो नितान्त व्यक्तिगत निर्णय हो।
तपाईँ डिफ्रेन्ट मान्छे हो नि सर। सबभन्दा धेरै जस्तै एकान्तमा पनि म आफैले आफैलाई कम्पनी दिन सक्छु भन्नुभएको थियो नि, सबभन्दा धेरै खुसी केमा लाग्छ?
मलाई सबभन्दा खुसी आजको मोमेन्टमा बसेर हेर्दा कि खुसी भनेको तपाईँको निरन्तर भइरहने कुरा होइन। यो खुसी तपाईँ वास्तविक रूपमा तब मात्र खुसी हुन सक्नुहुन्छ जब तपाईँले जीवनका विभिन्न उतार चढावलाई चाहिँ नि आत्मसात गर्न सक्नुहुन्छ, होइन? तपाईँले खालि सुख भनेको यो हो कि खालि सुखद पक्ष मात्रै मेरो जीवनमा हुनुपर्छ अनि त्यसलाई मात्रै सुखको परिभाषा दिइन्छ भनेर भएन भने तपाईँ सुखभन्दा जीवनमा बढ्ता चाहिँ नि दुखी नै हुनुहुन्छ, किनकि जीवनमा विभिन्न किसिमका कुराहरू आउँछ जो तपाईँको आफ्नो अधीनमा पनि हुँदैन, तपाईँले चाहेर पनि हुँदैन।
हुँदैन।
आखिर तपाईँ त एउटा वातावरणमा बस्नुहुन्छ, एउटा समाजमा बस्नुहुन्छ। त्यहाँ मेरो लागि सुखद पक्ष भनेको जीवनका सबै उतार चढावहरू, सबै भनौँ राम्रा नराम्रा कुराहरू हुन्छन् भनेर बुझेर त्यसलाई आत्मसात गर्दै आफू सुखी भएर बस्ने चाहिँ सबभन्दा वास्तविक सुख चाहिँ त्यहाँ छ।
अब अर्को चलचित्र आउन 8 वर्ष कुर्न पर्दैन।
सायद पर्दैन होला।
नरसिंह अवतारको नतिजाले तपाईँको भावी योजनालाई कति असर गर्छ?
होइन, म कलाकारितालाई अब निरन्तरता दिइरहन चाहन्छु, दिइरहेको छु।
अहिले नै दिइरहनु भएको छ, खालि चलचित्र मात्रै नखेल्नु भएको हो।
अब यो म भन्दिनँ कि पहिलाको जस्तो रफ्तारमा म वर्षको 10-12वटा चलचित्र गर्छु या कुनै एउटा वर्ष त 22वटा पनि गरेँ। त्यसरी
22वटा
वर्षमा 22वटा त्यो बेलामा गर्नुको कारण किनभने त्यो सबै फुल फ्लेज रोल हुँदैन थियो, कसैमा एउटा गीत, कसैमा एउटा होइन, त्यसले गर्दाखेरि 12
त्यो त रोशनलाई रेकर्ड राख्न पनि एकदम धेरै गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो, किनकि त्यसको आफ्नै विभिन्न पार्टहरू थियो क्या। कसैलाई अब होइन फलानालाई लिएँ भने एउटा सिनमा भयो भने राख्यो भने मेरो चलचित्र चल्छ भन्ने हुन्थ्यो।
पोस्टरमा तपाईँको टाउको राख्न पाइयो क्या।
हो हो, त्यसले कलिकतिले सम्बन्धको हिसाबले पनि उसको हिसाबले ठिकै छ नि, उसको एउटामा गीत गरिदिन्छु भन्यो, उसको उसमा गरिदिन्छु भन्यो, किनकि त्यसले चाहिँ दर्शक तान्थ्यो कि। अनि उनीहरूको के हुन्थ्यो, दर्शक तानेर अनि हाम्रो सामग्री हेरिसकेपछि त मन पराएपछि त आइहाल्छन् भन्ने पनि हुन्थ्यो। त्यही नै हो। अब
तर कतिपयले चाहिँ के भन्नुहुन्थ्यो भने राजेश हमाल भनेर हेर्न गएको एउटा गीतमा मात्रै पो हुँदो रहेछ।
हो, कतिजना मसँग एकदमै रिसाउनु भएको छ आएर, कन्फ्रन्ट नै गर्नुभएको छ, मार्ला जस्तो गर्नुभएको छ कतिले आएर, तपाईँले हामीलाई झुक नरसिंह
तर नरसिंह अवतारमा चाहिँ त्यो होइन, त्यो चाहिँ तपाईँ कम्प्लिट फेरि उही अवतारमा उत्रिन लाग्यो हो।
हो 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 हो, नरसिंहमा त्यही गर्छु। अब यस पश्चात चाहिँ त्यही हो, अब हरेक वर्ष गर्छु भन्ने पनि छैन, तर चलचित्रहरू गरि नै रहन्छु होला म विभिन्न विषयवस्तुमा।
पारिश्रमिक चाहिँ एकदम परिवर्तन भएछ होइन? तपाईँले चलचित्र गर्दाहरूको बखतमा जस्तो पारिश्रमिक र चलचित्र बनाउन लाग्ने जुन खर्च थियो, अहिले त ठुलो परिवर्तन भयो नि।
त्यो त बजार भाउमै परिवर्तन भयो नि त, होइन? बजार भाउमै परिवर्तन भयो। अझ म त भन्छु त्यो बेला चलचित्र बनाउँदाखेरि त्यो बेलाको बजार भाउ र माहौल अनुसार महँगो थियो। देउताको कुरा गर्नुभयो, देउता बनाउनको लागि आजभन्दा कति वर्ष अगाडि, 32 वर्ष अगाडि बनाएको देउता 45 लाख रुपियाँमा बनाएको। त्यो बेला
तपाईँलाई देउताको तपाईँको पारिश्रमिक याद छ?
देउताको याद छ, 35 हो कि 40 हजार हो?
35-40 हजारमा राजेश हमाललाई नायक बनाउन पाइन्थ्यो।
हो, तर
युगदेखि युगसम्ममा
युगदेखि युगमा 20 हजार, त्यो पनि मैले त्यो तय गरेँ होइन, एटलिस्ट देउतामा सम्म आउँदाखेरि मैले तय गरेँ, त्यो चाहिँ नि निर्माणकर्ताले तय गरेर मलाई दिने भनेर दिनुभयो।
20,000 यति दिने।
तर 40 हजारमा त्यो बेलामा धेरै कुराहरू आउँथ्यो नि,
आजको त झन्डै त्यो 40 लाख भयो नि।
40 त्योभन्दा बढी हो। अब तपाईँ जग्गाको भाउ कुरा गर्नुहुन्छ, त्यो बेलामा 40 हजारमा त मैले 2 रोपनी जग्गा बुढानीलकण्ठमै किन्न सक्थेँ। किन अहिले त्यस कारण अब बजार भाउ बढेको छ।
अहिले दुई पाइलो आउँदैन।
तर अर्को कुरा के हो भने अब अलिकति दायरा फराकिलो भएको छ, मार्केट फराकिलो भएको छ।
अझै पनि चलचित्र उद्योग जो हामी भन्छौँ नि, इन रियल सेन्स चाहिँ यसले उद्योगको आकार ग्रहण गर्न अझै गाह्रै भइरहेछ।
तर अब त उद्योगको आकरण चाहिँ नि लिनुपर्ने हो, यसले हामीले पनि जोड गर्नुपर्ने, किन यसमा लगानी प्रशस्त भइरहेको छ होइन, धेरै व्यक्तिको लगानी हुन्छ, धेरै व्यक्तिहरू यसमा परिचालित हुनुहुन्छ। हरेक चलचित्र बनाउँदाखेरि तपाईँको केही नभए पनि प्रत्यक्ष रूपमा 80-100 जना मान्छे हुन्छ, अप्रत्यक्ष रूपमा त धेरै हुन्छन्, हलवाला भन्यो, यो भन्यो, त्यसपछि पब्लिसिटी गर्ने व्यक्तिहरू भन्यो, अप्रत्यक्ष आश्रित। त्यस कारण एउटा ठुलो मानस चाहिँ यसमा आश्रित पनि छ। र अर्को सायद कसैले नसोचेको पाटो के हो भने कलाकारितामा लाग्ने व्यक्तिहरू गीत सङ्गीतमा लाएर सफल भएका युवा युवतीहरू एटलिस्ट विदेश जाने कुरा त गरिरहनु भएको छैन नि आजको घडीमा, होइन?
त्यो सकारात्मक कुरा।
त्यो असाध्यै सकारात्मक कुरा हो नि। यतिका धेरै युवा युवतीहरू यो सृजनशील क्षेत्रमा लागिरहनु भएको छ, जसले आफ्नो भविष्य देख्नु भएको छ नेपालमै। यदि उहाँहरू एउटा एक तहमा चाहिँ सफल हुनुहुन्छ भने आफ्नो आय आर्जनबाट पनि चित्त बुझिरहेको छ भन्दाखेरि त एउटा ठुलो जमातलाई त, ठुलो युवा जमातलाई
उहाँहरूलाई रोकेर त राखिएको छ।
होइन, आजको परिस्थिति हेर्दाखेरि त +2 गरेको हरेक व्यक्तिको योजना चाहिँ विदेश जाने हुन्छ।
म एउटा कमेडी हेर्दै थिएँ, 12 क्लासको परीक्षा किन समयमा नगर्या, त्यो कमेडी थियो। अनि जवाफ दिनेले के भन्दै थियो भने 12 क्लासको परीक्षा युवाहरूलाई विदेश जानबाट रोक्नलाई नगर्या, कसरी भनेर फेरि प्रश्न सोध्छ। अनि उसले भन्छ 12 कक्षाको परीक्षा गर्न साथ ऊ गइहाल्छ, कम अलि ढिलोसम्म गर्थ्यो अलि ढिलोसम्म बस्छ।
बसिरहन्छ।
कति पीडादायक कुरा हो नि त।
त्यही त हो नि, हो नि।
आजको दिनमा कतिपय चलचित्र निर्माताहरूले म नरसिंह अवतारमा कति पैसा लिनुभयो भनेर सोध्दिनँ, तर राजेश हमाल यति धेरै महँगो कलाकार हो, उहाँहरूले लिने हिम्मतै गर्नुहुन्न होला।
म महँगो भनेर त्यो हिसाबले महँगो कहिले पनि, महँगो भन्नाले अफोर्ड गर्न नसक्ने चाहिँ नि म कहिले पनि भइनँ, किनकि मैले सुरुवातदेखि नै यो पेसालाई
20,000बाट सुरु गरेको राजेश हमाल त्यो पनि दिएको।
हो 20,000बाट मैले सुरु गरेको, मेरो युगदेखि युग चाहिँ नि अपार सफलता हासिल गर्ने बित्तिकै होइन म त अब सुपरस्टार भयो, अब त्यसको चाहिँ नि मलाई 5 गुणा बढी चाहिन्छ भन्न पनि मिल्थ्यो होला। तर मैले चाहिँ के गरेँ भने होइन, नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा प्रोफेसनलिजम चाहिँ राम्रोसँग बसाँदै जानुपर्छ भन्दाखेरि मैले पारिश्रमको हिसाब गर्नुहुन्छ भने भरेको खुड्किला चढेको जस्तो म एक एक खुड्किला गरेर आफ्नो पारिश्रमिक बढाएको हो।
गजब।
मैले यो कहिले पनि सोचिनँ कि म एकदमै अहिले सक्सेसफुल र
तर अहिलेको त्यो पारिश्रमिक त बुढानीलकण्ठको डाँडोमा पुग्यो नि त।
पुग्यो।
सर, धेरै मानिसहरूलाई, अधिकांश मान्छेहरूलाई मनपर्ने नेपाली चलचित्रको मान्छे चाहिँ नायक, कलाकार जे भनौँ त्यो राजेश हमाल हो। राजेश हमाललाई चाहिँ मनपर्ने कलाकार को हो?
एकजना म कसरी छान्न सक्छु?
एकजना भनेको छैन नि मैले, को को हो भने पनि हुन्छ।
होइन, मलाई नेपाली चलचित्र क्षेत्रमा जसले कलाकारिता गरिरहनु भएको छ र कलाकारिता
मैले नेपाली चलचित्र पनि भनेको छैन सर, आफैलाई चाहिँ यस्तो कलाकार चाहिँ मलाई उहाँ चाहिँ अलि बढी म आदर्श मान्छु, प्रेरित हुन्छु, किनभने हामी व्यक्तिलाई जजमेन्ट नगरौँ,
अब विदेशमा एउटा दुईवटा पात्र त होला, तर म नेपालको बारेमा किन कुरा गरिरहेको छु भने कलाकारिता गरेर जो यहाँ सफल हुनुहुन्छ र विशेष गरिकन महिला कलाकारहरू जो यहाँ कलाकारिता गरेर सफलताको एउटा बिन्दुमा बस्नुभएको छ, उहाँहरूप्रति मेरो एकदमै ठुलो आदर छ। उहाँहरूलाई एकदम हृदयदेखि नै सम्मान गर्छु, किनकि
किनभने उहाँहरू धेरै लिमिटेसनहरूबाट हुनुहुन्छ नि त।
आउनुभएको हुनुहुन्छ नेपाली चलचित्रमा आएर सङ्घर्ष गरेर सफलताको बिन्दुमा पुग्न सक्नु भनेको चाहिँ नि त्यो सानसानो कुरा होइन। त्यस कारण त्यो चाहिँ असाध्यै सम्मान छ। अब एकदमै आधारको कुरा गर्नुहुन्छ भने म एज अ करियर जसरी उहाँहरूले आफ्नो कलाकारिताको करियरलाई सञ्चालन गर्नुभएको छ, त्यो चाहिँ नि असाध्यै प्रेरणादायक एउटा चाहिँ नि हलिउडमा तपाईँलाई थाहा छ कि छैन, क्लिन्ट इस्टवुड भन्ने हुनुहुन्छ, उहाँ अहिले 92 वर्षको हुनुहुन्छ र त्यो 92 वर्षको उमेरमा पनि उहाँ आफ्नै क्षेत्रमा कुनै न कुनै हिसाबबाट सक्रिय भइरहनु भएको छ। त्यो चाहिँ नि एकदमै भाग्यमानी कलाकार हो, जो कि आफ्नो आखिरी साहससम्म पनि उसले आफ्नो क्षेत्रलाई कुनै न कुनै पक्षबाट योगदान दिइरहेछ। अर्को भारतको अमिताभ बच्चन पनि हो, होइन, उहाँको कलाकारिता आफ्नो ठाउँमा छ, तर आफ्नो कला यात्रालाई उहाँले जसरी सञ्चालन गर्नु भइरहेको छ, उहाँका सहकर्मीहरू, उहाँसँग गरेका व्यक्तिहरू कति त गुज्रेर गए, कति निष्क्रिय भइरहेछन्, कति उ छन्, तर उहाँ आज पनि सान्दर्भिक हुनुहुन्छ। त्यो चाहिँ भयङ्कर ठुलो कुरा हो क्या। जुन क्षेत्रमा व्यक्ति लागेको छ त्यो क्षेत्रमा आखिरी मोमेन्टसम्म पनि सान्दर्भिक भइरहनु,
अमिताभ बच्चनमा कहिलेकाहीँ आफू देख्नुहुन्छ?
त्यो त म देख्दिनँ। मैले आफ्नो जीवन
मैले यस अर्थमा भनेको छैन, त्यो 150 करोड जनसङ्ख्या भएको र संसारको विभिन्न ठाउँमा फैलिएर बसेका भारतीय मूलका मानिसहरूसँग जोडिएको अमिताभ बच्चनसँग म तपाईँलाई तुलना गरिरहेको छैन, तर म मेरो देशको अमिताभ बच्चनको कुरा गरिरहेको छु।
होइन मैले खालि उहाँको उपलब्धि, उहाँको या आफ्नो राष्ट्र अनुसारको भौतिक उपलब्धिसँग मात्रै दाँजेर होइन। म सुरुदेखि नै के स्पष्ट थियो भने म कुन माहौललाई प्रतिनिधि गरिरहेको छु र जुन माहौललाई म प्रतिनिधि गरिरहेको छु त्यो हिसाबबाट म आफू कसरी सञ्चालित हुनुपर्ने हो, त्यही नै मोडल आफूलाई बनाएर म हिँडिरहेको व्यक्ति हो। र त्यो मोडल उतातिर मिल्दैन, कसैसँग पनि मिल्दैन त्यो।
This or that छैन। हस्, नरसिंह अवतारको सबभन्दा धेरै शुभकामना जेठ 9 गतेबाट चलचित्र हलमा आउँदैछ, पक्कै दर्शकहरू जानुहुन्छ नै। दोस्रो, तपाईँले अहिले हामीले 92 वर्षको हलिउडको होइन, उहाँको हामीले जसरी कुरा गऱ्यौँ स्टोरको, त्यस्तै तपाईँसँगलाई पनि कुनै न कुनै रूपमा सक्रिय हुनु भनेको जीवन लम्बिनु, आरोग्य हुनु पनि हो।
हो,
त्यही रूपमा तपाईँलाई देख्न सकियोस्। तपाईँ जस्तो एउटा आदर्श मान्छे, अब कतिले किन नसोधेको भन्ने चाहिँ तपाईँले अलिक अगाडि कहीँ जवाफ दिनुभयो जस्तो लाग्छ, राजनीतिमा आउने कुरा, त्यो भएर मैले सोधिनँ, तपाईँको खासै इन्ट्रेस्ट छैन, नत्र तपाईँ सांसद मन्त्री भइसकेका हुनुहुन्थ्यो होइन, त्यति धेरै तपाईँलाई अफर आएको थियो। तपाईँको आरोग्यको, तपाईँको सफलताको, सबभन्दा बढी स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। शुभकामना Sir.
thank you. तपाईँलाई पनि त्यही नै छ र नरसिंह अवश्य पनि हेर्नु होला है तपाईँले पनि।
हस्, thank you sir, thank you sir.
Powered by घर खोज्ने भर nepalhomes.com।